पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नुको पछाडि सरकारले जसरी निरन्तर रूपले श्रृङ्खलाबद्ध रूपले जनआस्थाले किशोर श्रेष्ठ प्रधान सम्पादक रहेको जनआस्थाले सरकार र सरकार सम्बद्ध सांसदहरूका क्रियाकलापलाई पनि नजिकबाट मोनिटर गर्ने र त्यसलाई एक्सपोज गर्ने काम पनि गरिराखेको थियो। कति सांसदहरूका वैयक्तिक र निजी कुराहरू पनि बाहिरिए, कतिले गरेका गलत कार्यकलापहरू पनि बाहिरिँदै थियो सत्ता पक्षका नेताहरूको। अब त्यो हुँदै गर्दा सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आफ्नै पार्टी र सरकारका नेताहरू कमजोर हुने डरले चाहिँ प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गर्यो पनि भन्छन्, त्यसमा कतिको सच्चाइ देख्नुहुन्छ तपाईँ?
होइन, अब यस्तो हो, मिडियाले समाचार लेख्यो अथवा मिडियाकर्मी र विभिन्न मिडियाका त्यसका सम्पादकहरूलाई जेलमा हालेर यो समाजमा गरिएका अपराध, सत्तामा बसेर सरकारमा बसेर लुटेर होइन गलत टेन्डेन्सी र डनगिरी छोपिन्छ? छोपिँदैन होइन। 10 जना 50 जना 100 जना कतिवटा मिडियाकर्मी थुन्ने? अब आजको दिनमा जनतै मिडियाकर्मी भइसक्यो, कुनै कुरा लुक्दैन।
भइसक्यो।
त्यसकारण अब मिडियाकर्मीहरूले पनि जो लामो इतिहास होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नका निमित्त, नेपालमा प्रजातन्त्र बहाल गर्नका निमित्त जिन्दगी कुर्बान गरेका मिडियाकर्मीहरू छन्, अनि तिनीहरूमाथि आज धावा बोल्ने, तिनीहरूलाई
छन्। भनेपछि त्यस्ता मिडियाकर्मीहरूमाथि अहिलेको सरकारले सिधा सिधी प्रहार गर्यो होइन?
होइन, ऊ त निर्मम ढङ्गले यो सरकार बढेको देखिन्छ नि। यहाँ त किशोर श्रेष्ठजीको कुरा मात्रै भएन, अरू थुप्रै किशोरहरूको होइन हालत खराब गर्ने लाइनमा यो सरकार हिँडेको छ भनेको आजको चाहिँ अवस्थामा नेपाली समाजमा, नेपाली राजनीतिक आकाशमा काम गर्ने मिडियाकर्मीले सरकारको भजन गाइदिनु पर्ने, जनताको पक्षमा होइन बिवाइडीलाई लुकाउन खोजे होइन, यी पासपोर्टमा गरेका खेल षड्यन्त्रहरू नाङ्गो भएर आएका होइनन्। कतिजना नागरिकलाई थुन्ने, यसरी त समस्याको समाधान हुँदैन। यो पञ्चायतकालीन मण्डले शैली हो क्या, यो अहिलेको सरकारको शैली पञ्चायतकालको नवमण्डले प्रवृत्तिको झझल्को दिँदैछ यो सरकारले।
अहिलेको यो सरकारको काम अहिले सुशासनको दौडमा छ है अहिलेको सरकार, फेरि सुशासन आउँछ अरे अब यसो गरेपछि।
खरानीको रासभित्र सुशासनको पिलर हुँदैन सुमनजी। यो सुशासनको मार्ग हिँडेर सुशासन माग गरेर आएको होइन, अराजकताबाट निर्माण भएको सरकार हो।
अहिलेको सरकार।
अनि के हो त भन्नुहोस् त होइन? संसद भवन आगजनी, सिंहदरबार आगजनी, सर्वोच्च अदालत आगजनी गरेर देखिस् फलाना तेरो देश जलाए अरे। हिजोका पूर्ववर्ती सरकारहरूको मात्रै हो यो देश। 3 करोड नेपालीहरूको आत्मसम्मान र स्वाभिमानमा आगो लाएर आएका केही पात्र र प्रवृत्तिहरू छन्, सबैले त्यसो गरे पनि भन्दिनँ म होइन, तर तिनै प्रवृत्तिहरू चाहिँ हिजो चाहिँ बडो क्युआर लिएर गरिबको कल्याण गर्न हिँड्ने, बाटोमा सु गर्नेहरूलाई थर्काउने होइन, हिजो चाहिँ एउटा गरिबहरूको पक्षमा एउटा नीतिगत बेसमा हिँड्न नसक्नेहरू मिडियामा रुवाबासी गरेर रोइलो गरेर हिँडेका छन् होइन। एउटा सेनाका अफिसरहरू थर्काउँदै हिँड्छन्। एउटा माननीयको काम हो सैनिक अधिकृतहरूको रिक्वेस्टलाई होइन धम्कीपूर्ण, एउटा नागरिकलाई धम्काउन मिल्दैन। सेना भनेको त राष्ट्रको गौरवपूर्ण संस्था हो
तपाईँको पूर्ववत हाकिम पनि हो फेरि उहाँ त, राजु पाण्डे।
होइन, यो राष्ट्रको मेरुदण्ड हो नेपाली सेना भनेको। भला त्यहाँका केही तहका मान्छे कतै तन्किए होलान् होइन, काहीँ केही खुफिया योजनामा मिसिए होलान्, तर समग्रमा नेपाली सेना त यो राष्ट्रको छाता हो, रक्षा कवच हो। तर त्यो माथि एउटा संस्थाको जेनुन अवसरमाथि एक ढङ्गको दुर्व्यवहार गर्नेहरू छन्, अनि त्यसैलाई क्या बात भन्ने, यो समाज निर्माणको प्रक्रिया यस्तो हुन्छ? समाज निर्माण हो यो, सुशासनको प्रतिबिम्ब हो यो, यसले सुशासनको झल्को दिन्छ। त्यो संसदको लेखा समितिमा हेर्नुहोस्, आइजिपीलाई बोलाएको छ, गृह सचिवलाई बोलाएको छ, तेरो घरमा चोरी भयो खुलस्त भन्, तेरो सुरक्षा म गर्छु। सडकमा होइन एउटा एसएसपीलाई डिएसपीलाई तँलाई सडकमा नाङ्गै घिसार्छु भनेर अभिव्यक्ति दिनेहरूले सुशासन ल्याउँछन्? सुशासनको यात्रा गर्ने मान्छे त्यस्तो हुन्छ? त्यसकारण देश चाहिँ जलेर खरानी भएको बेलामा जनताले चाहिँ सुरक्षाका निमित्त होइन त्यो स्वस्थानीका कथाहरूमा, महाभारतका कथाहरूमा त्राइमाम त्राइमाम भनेको अवस्थामा जनताले सुरक्षा चाहिँ आह्वान गर्दा एउटा हाफ प्यान्टको भरमा एक छाक खाएर नेपाल प्रहरीले सुरक्षा दिया होइन, हो कि होइन भन्नुहोस् न।
अब हेर्नुहोस् न यति बेला
भनेपछि अनि त्यो वर्दी लाएर त्यो कष्ट गरेर राष्ट्र र जनताको उसँग भएको साधन स्रोतले जति भ्याउँथ्यो नेपाल प्रहरीले जनताको पक्षमा सुरक्षा गरेका छैन। अनि त्यसको कमान्डरलाई ल्याएर एउटा मानौँ सपोज नाम नभनौँ एबिसी नाम भएको असाध्यै चाहिँ कुलतमा फसेको होइन, मादक पदार्थ सेवन गरेर कार्यालय आएको तल्लो स्तरको कर्मचारीलाई तँ अराजक भइस्, तैँले फटाइ गरिस्, अनुशासन होइन भनेर एउटा निम्न तहको बटुवालाई गर्ने व्यवहार जस्तो, त्यो पनि मादक पदार्थ सेवन गरेर क्या अराजक स्थितिमा भएको मान्छेलाई बाटामा भेटेर एउटा बलियो मान्छेले हप्की दप्की गरेर सम्झाए जस्तो लेखा समितिमा त्यो व्यवहार सुहाउँछ?
गरेको छ। रुबी कुमारी सिंहको साथै अन्य केही व्यक्तिको पनि उजुरी त्यहाँ थियो भन्ने कुराहरू यति बेला बाहिरिएका छन्। अब यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो रुबी कुमारी ठाकुर जो तपाईँहरूकै पार्टीका उपसभामुख हुनुहुन्थ्यो, तपाईँहरूको तर्फबाट बनेको, उहाँले जसरी पक्राउ पुर्जी पत्रकारको लागि जारी गराउनु भयो, यसमा तपाईँहरूको पार्टीको कतिको समर्थन छ?
उहाँले यो चाहिँ व्यक्तिगत सम्बन्धसँग अथवा उपसभामुखको पदसँग जोडिएको विषय भयो। उहाँले के गर्न हुन्थ्यो, के गर्न हुँदैन थियो, मिडिया कुन तहसम्म जान हुन्थ्यो, कति इभिडेन्सका आधारमा न्युज लेख्नु पर्थ्यो, मिडियाको साइडमा मिडिया जिम्मेवार हुने कुरा हो। मात्रै म कति भन्न सक्छु भने उपसभामुखको तहबाट उपसभामुखजीले जुन स्ट्याटस लेख्नु भएको छ, एउटा शब्द त्यो चाहिँ त्यो लेभलको तहबाट प्रयोग गर्न सुहाउने र त्यो मर्यादाले दिने शब्द होइन। एउटा मिडियाकर्मीलाई राक्षस भनेर सम्बोधन गर्ने कुरा गलत छ होइन। अहिले त्यो पोस्ट उहाँले डिलिट पनि गरे बुझिन्छ।
उहाँले केसम्म लेख्नुभयो भने उपसभामुखज्यूले सम्भवतः हिजो साँझ लेखेको हुनुपर्छ, यो श्रीषा कार्कीलाई यो किशोर श्रेस्ठ पक्राउ परेको खबर लाली गुराँसको एउटा स्क्रिनसट राख्दै यो श्रीषा कार्कीलाई आत्मदाह गराउने र सयौँ युवतीलाई आत्महत्या दुरुत्साहन गर्ने पत्रकारको भेषमा राक्षस नै हो, यसले कैयौँ महिला दिदीबहिनीको चरित्र हत्या गरेको छ, यसको जनआस्था पत्रकार आचार संहिता विपरीत रहेको छ, यो राक्षसलाई के भन्ने भनेर उहाँले लेख्नुभयो।
त्यही त, त्यो यी शब्द छनौट आपत्तिजनक छन्। एउटा राष्ट्रको चौथो अङ्ग अथवा चाहिँ राज्यको विधि विधानभित्र रजिस्ट्रेसन भएका होइन, लामो समयदेखि योगदान गरेका होइन मिडियाकर्मीहरूमाथि यो खालको प्रहार चाहिँ यो चाहिँ निम्ने बेलाको बत्तीको उज्यालो जस्तो पनि हो। यो त सत्तासँग जोडियो नि, सरकारसँग जोडियो नि त होइन।
जोडियो। त्यही मिडियाले केही दिन अगाडि राष्ट्रपाकै सप्तरी 3 का एकजना सांसदको पनि त्यस्तै आपत्तिजनक फोटो पनि सार्वजनिक गरेको थियो।
होइन, अब जस्तो चाहिँ अब त्यो आजभन्दा 20 वर्ष अगाडिको कुनै मिडियाले के लेख्यो, के कारणले को कहाँ हत्या भयो भन्ने कुरालाई आज उजागर गर्दैछन् होइन। त्यसो भए त्यो कुरा गर्ने हो भने सुकुम्बासी आन्दोलनको बेलामा आत्महत्या गरे मान्छेको जिम्मा र चाहिँ यो सरकारले लिनुपर्छ कि पर्दैन होइन?
पर्यो।
यदि चाहिँ जनआस्थाको सम्पादकलाई शीर्षा कार्कीको हत्यारा ठहराइँदैछ भने सुकुम्बासी बस्तीका 3 जना मान्छेको हत्यारा को हो होइन? हिजो अस्ति चाहिँ त्यो धार्मिक द्वन्द्वमा भएका नाम दिएको होइन, त्यो 4 जना हत्याको जिम्मा कसको?
चारजना हो, चारजना मृत्यु भएको।
अनि यो सरकार पनि हत्यारा हो नि त। त्यसकारण राजनीति चाहिँ दाउपेच र सत्तामा खेल्ने कुराले यो सत्ता ओह्रालो लाग्दैछ। यति म प्रष्टसँग भन्न सक्छु, अहिलेको 2/3 नजिकको सरकार ओह्रालो यात्रा गर्दैछ। म यस्तो कामना गर्दिनँ कि जनताले बहुमत दिएको सरकारले 5 वर्ष सरकार रन गरोस् होइन, चलाओस् र चाहिँ जनताका आवश्यकता र राष्ट्रको पूर्वाधार विकासदेखि लिएर शिक्षा स्वास्थ्य क्षेत्रमा जनताले राहत अनुभूति गर्ने नीति एप्लाई गरेर सरकार हिँडोस्।
चलाओस्।
हाम्रो त शुभेच्छा त्यो हो, हाम्रो कामना त्यो हो, तर सरकार उल्टो बाटो हिँड्छ।
हो, हिँडेको छ।
र अब उपसभामुखजीले जो त्यो विषय बोल्नुभयो त्यहाँनिर म चाहिँ समर्थन गर्न सक्दिनँ त्यो शब्दप्रति।
त्यो तहबाट, त्यो गरिमामय पदबाट त्यस्तो शब्द बोल्ने होइन, त्यो मर्यादाभित्रको कुरा होइन। त्यो चाहिँ असल र अभिभावकीय भूमिकामा भएको मान्छेले, उसको उमेर सानो छ कि ठुलो छ त्यो मुख्य कुरा होइन, त्यो गरिमा चाहिँ रहेन भन्ने कुरा हो। केटाकेटीपन देखाउनु हुँदैन एउटा जिम्मेवार तहमा बसेपछि। रह्यो जनआस्थाले के लेख्यो त्यो होइन त्यो विषयमा नि, जनआस्थाले लेखेको विषयमा सत्य तथ्य छानबिन गराउने त प्रेस काउन्सिल थियो नि, त्यहाँबाट छानबिन गरेर होइन उहाँको लाइसेन्स खारेज गर्ने, उहाँको मिडिया चाहिँ ब्ल्याक लिस्टेड गर्ने, यो कारवाही त थियो त।
यति बेला त के पनि भन्छन् भन्ने चुडाल सर, काउन्सिल थियो,
कानुनले त्यो बाटो त अख्तियार गर्न दिन्थ्यो होइन।
एउटा पत्रकारको लागि त्योभन्दा ठुलो हार अरू हुन पनि सक्दैन थियो, फेरि
एउटा पत्रकारलाई त्योभन्दा ठुलो दण्ड अर्को हुन पनि सक्दैन।
हुन सक्दैन थियो।
अनि त्यो वैधानिक बाटो चाहिँ जानुपर्ने बाटो नगएर प्रेसमाथि बुट र लाठीको भाषा बोल्ने कुरा होइन, प्रेसको कार्यालयमा छापा मारेर सामान उठाउने कुरा, यो चाहिँ सरकारले, प्रशासनले त सरकारले आदेश दियो होइन, प्रशासनले आफ्नो कर्तव्य निर्वाह गरो है। अब यसमा प्रहरीले यसो गरो उसो गरो म भन्दिनँ, नेपाल प्रहरीलाई नेपाल सरकारले आदेश दिएपछि गर्छ, उसको त्यो मान्नु कर्तव्य, अनुशासन, जिम्मेवारी, दायित्व सबै कुरा हो। त्यसकारण तर चाहिँ राज्यले बुट र लाठीको भाषा बोल्ने कुरा यो पनि ओह्रालै यात्रा हो होइन। अब त्यो मिडियाको विषयमा प्रेस काउन्सिल मार्फत गहिरो गरी अनुसन्धान गरेर आधारहीन र तथ्यहीन समाचार लेखेका भए उहाँलाई कारवाही गर्ने आधार अरू नै प्रष्ट थिए नि त होइन। त्यो चाहिँ अरू मिडियाकर्मीलाई पनि सरकारको आवाजमा नआइज भन्ने पञ्चायती महामण्डले शैली मुर्दाबाद भन्न पर्छ
हजुर, अब जस्तो कि यो पत्रकार किशोर श्रेष्ठलाई पक्राउ गर्नुको पछाडि सरकारले जसरी निरन्तर रूपले श्रृङ्खलाबद्ध रूपले जनआस्थाले किशोर श्रेस्ठ प्रधान सम्पादक रहेको जनआस्थाले सरकार र सरकार सम्बद्ध सांसदहरूका क्रियाकलापलाई पनि नजिकबाट मोनिटर गर्ने र त्यसलाई एक्सपोज गर्ने काम पनि गरिराखेको थियो। कति सांसदहरूका वैयक्तिक र निजी कुराहरू पनि बाहिरिए, कतिले गरेका गलत कार्यकलापहरू पनि बाहिरिँदै थियो सत्ता पक्षका नेताहरूको। अब त्यो हुँदै गर्दा सरकारले, राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले आफ्नै पार्टी र सरकारका नेताहरू कमजोर हुने डरले चाहिँ प्रधान सम्पादक किशोर श्रेष्ठलाई पक्राउ गरे पनि भन्छन्, त्यसमा कतिको सच्चाइ देख्नुहुन्छ तपाईँ?
होइन। अब यस्तो हो, मिडियाले समाचार लेख्यो अथवा मिडियाकर्मी र विभिन्न मिडियाका त्यसका सम्पादकहरूलाई जेलमा हालेर यो समाजमा गरिएका अपराध, सत्तामा बसेर सरकारमा बसेर लुटेर होइन गलत टेन्डेन्सी र डनगिरी छोपिन्छ? छोपिँदैन होइन। 10 जना 50 जना 100 जना कतिवटा मिडियाकर्मी थुन्ने? अब आजको दिनमा जनतै मिडियाकर्मी भइसक्यो, कुनै कुरा लुक्दैन।
भइसक्यो
त्यसकारण अब मिडियाकर्मीहरूले पनि जो लामो इतिहास होइन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्त गर्नका निमित्त, नेपालमा प्रजातन्त्र बहाल गर्नका निमित्त जिन्दगी कुर्बान गरेका मिडियाकर्मीहरू छन्, तिनीहरूमाथि आज धावा बोल्ने, तिनीहरूलाई
छन् भनेपछि त्यस्ता मिडियाकर्मीहरूमाथि अहिलेको सरकारले सिधा सिधी प्रहार गर्यो होइन?
होइन, ऊ त निर्मम ढङ्गले यो सरकार बढेको देखिन्छ नि। यहाँ त किशोर श्रेष्ठजीको कुरा मात्रै भएन, अरू थुप्रै किशोरहरूको होइन हालत खराब गर्ने लाइनमा यो सरकार हिँडेको छ भनेको आजको चाहिँ अवस्थामा नेपाली समाजमा, नेपाली राजनीतिक आकाशमा काम गर्ने मिडियाकर्मीले सरकारको भजन गाइदिनु पर्ने, जनताको पक्षमा होइन बिवाइडीलाई लुकाउन खोजे होइन, यी पासपोर्टमा गरेका खेल षड्यन्त्रहरू नाङ्गो भएर आएका होइनन्। कतिजना नागरिकलाई थुन्ने, यसरी त समस्याको समाधान हुँदैन। यो पञ्चायतकालीन मण्डले शैली हो क्या यो अहिलेको सरकारको शैली, पञ्चायतकालको नवमण्डले प्रवृत्तिको झझल्को दिँदैछ यो सरकारले।
अहिलेको यो सरकारको काम अहिले सुशासनको दौडमा छ है अहिलेको सरकार, फेरि सुशासन आउँछ अरे अब यसो गरेपछि।
खरानीको रासभित्र सुशासनको पिलर हुँदैन सुमनजी। यो सुशासनको मार्ग हिँडेर सुशासन माग गरेर आएको होइन, अराजकताबाट निर्माण भएको सरकार हो।
अहिलेको सरकार
अनि के हो त भन्नुहोस् त होइन? संसद भवन आगजनी, सिंहदरबार आगजनी, सर्वोच्च अदालत आगजनी गरेर देखिस् फलाना तेरो देश जलाए अरे, हिजोका पूर्ववर्ती सरकारहरूको मात्रै हो यो देश। 3 करोड नेपालीहरूको आत्मसम्मान र स्वाभिमानमा आगो लाएर आएका केही पात्र र प्रवृत्तिहरू छन्, सबैले त्यसो गरे पनि भन्दिनँ म, होइन? तर तिनै प्रवृत्तिहरू चाहिँ हिजो चाहिँ बडो क्युआर लिएर गरिबको कल्याण गर्न हिँड्ने, बाटोमा सु गर्नेहरूलाई थर्काउने, होइन? हिजो चाहिँ एउटा गरिबहरूको पक्षमा एउटा नीतिगत बेसमा हिँड्न नसक्नेहरू मिडियामा रुवाबासी गरेर रोइलो गरेर हिँडेका छन्, होइन? एउटा सेनाका अफिसरहरू थर्काउँदै हिँड्छन्। एउटा माननीयको काम हो सैनिक अधिकृतहरूको रिक्वेस्टलाई, होइन, धम्कीपूर्ण, एउटा नागरिकलाई धम्काउन मिल्दैन। सेना भनेको त राष्ट्रको गौरवपूर्ण संस्था हो,
तपाईँको पूर्ववत हाकिम पनि हो फेरि उहाँ त, राजु पाण्डे।
होइन? यो राष्ट्रको मेरुदण्ड हो नेपाली सेना भनेको। भला त्यहाँका केही तहका मान्छे कतै तन्किए होलान्, होइन, काहीँ केही खुफिया योजनामा मिसिए होलान्, तर समग्रमा नेपाली सेना त यो राष्ट्रको छाता हो, रक्षा कवच हो। तर त्यो माथि एउटा संस्थाको जेन्युन अवसरमाथि एक ढङ्गको दुर्व्यवहार गर्नेहरू छन्, अनि त्यसैलाई क्या बात भन्ने, यो समाज निर्माणको प्रक्रिया यस्तो हुन्छ? समाज निर्माण हो यो, सुशासनको प्रतिबिम्ब हो यो, यसले सुशासनको झल्को दिन्छ। त्यो संसदको लेखा समितिमा हेर्नुहोस्, आइजिपीलाई बोलाएको छ, गृह सचिवलाई बोलाएको छ, तेरो घरमा चोरी भयो, खुलस्त भन्, तेरो सुरक्षा म गर्छु। सडकमा होइन एउटा एसएसपीलाई डिएसपीलाई तँलाई सडकमा नाङ्गै घिसार्छु भनेर अभिव्यक्ति दिनेहरूले सुशासन ल्याउँछन्? सुशासनको यात्रा गर्ने मान्छे त्यस्तो हुन्छ? त्यसकारण देश चाहिँ जलेर खरानी भएको बेलामा जनताले चाहिँ सुरक्षाका निमित्त, होइन, त्यो स्वस्थानीका कथाहरूमा, महाभारतका कथाहरूमा त्राइमाम त्राइमाम भनेको अवस्थामा जनताले सुरक्षा चाहिँ आह्वान गर्दा एउटा हाफ प्यान्टको भरमा एक छाक खाएर नेपाल प्रहरीले सुरक्षा दिया होइन, हो कि होइन भन्नुहोस् न?
अब हेर्नुहोस् न यति बेला
भनेपछि अनि त्यो वर्दी लाएर त्यो कष्ट गरेर राष्ट्र र जनताको उसँग भएको साधन स्रोतले जति भ्याउँथ्यो नेपाल प्रहरीले जनताको पक्षमा सुरक्षा गरेका छैन। अनि त्यसको कमान्डरलाई ल्याएर एउटा मानौँ सपोज नाम नभनौँ, एबिसी नाम भएको असाध्यै चाहिँ कुलतमा फसेको, होइन, मादक पदार्थ सेवन गरेर कार्यालय आएको तल्लो स्तरको कर्मचारीलाई तँ अराजक भइस्, तैँले फटाइ गरिस्, अनुशासन होइन भनेर एउटा निम्न तहको बटुवालाई गर्ने व्यवहार जस्तो, त्यो पनि मादक पदार्थ सेवन गरेर क्या अराजक स्थितिमा भएको मान्छेलाई बाटामा भेटेर एउटा बलियो मान्छेले हप्की दप्की गरेर सम्झाए जस्तो लेखा समितिमा त्यो व्यवहार सुहाउँछ?
गरेको छ। त्यही त सार्वजनिक लेखा समितिमा तपाईँले उद्धृत गर्नुभएको व्यक्तिको नामै लिउँ, किनभने यति बेला निकै चर्चा छ। खगेन्द्र सुनारले भन्नुभयो अब प्रहरीको चुस्ता जुत्ता सुत्ता खरिदमा, मोजा खरिदमा पनि आइजी साहबले चाहिँ भ्रष्टाचार गर्नुभयो, त्यो जुत्ता र मोजा खाँदाखेरि चाहिँ कुन भिटामिन पाइँदो रहेछ भन्न पनि प्रश्न उठाउनु भयो त्यहाँनिर। अब उहाँले केसम्म आरोप लगाउनु भयो भने प्रहरीकै घरमा 3 करोड रुपियाँको चोरी भयो, उजुरी गर्न नमिल्ने भएपछि आफ्नै प्रहरी लगाएर निकै बल प्रयोग गरेर जसले चोरी गर्यो उसलाई धरपकड गर्यो भन्ने पनि आरोप लगाउनु भयो। यो पनि त गम्भीर विषय हो नि फेरि, होइन? यदि हो भने त।
अनि होइन ल, त्यसो हो भने छानबिन गर्न सरकारलाई कसले रोकेको छ? आइजिपी आफै सरकार त होइन नि त, नेपाल प्रहरीको प्रमुख आफै सरकार त होइनन् नि।
होइन।
सरकारको आदेश गर्ने प्रमुख जिम्मेवार त्यो सङ्गठनको एउटा अभिभावक होइन, नेसनको सुरक्षा हेड, एउटा भूमिका निर्वाह गर्ने व्यक्ति हो नेपाल प्रहरी सङ्गठनको अभिभावक हो। तर चाहिँ अब उहाँलाई सस्पेन्ड गरिहाल्नु पर्ने, अनि त्यो कुरो सरकारले एउटा छानबिन समिति बनाउँदा सस्पेन्डै गरिहाल्नु पर्दैन नि, त्यो त अपमान गरे हो, घृणा गरे हो। अनि त्यो एउटा आइजिपीकै आत्मबल हुँदैन हैन। सरकार सञ्चालनमा रहेका दलहरूबाट एउटा सुरक्षा अङ्गका प्रमुखको हुर्मत लिइन्छ। मानौँ उहाँले त्यो भाषा प्रयोग नगरे पनि हामी चाहिँ हाम्रो जुत्ता पुलिस गर्नुपर्छ भन्ने भाषा हो क्या त्यो। म चाहिँ त्यसरी बुझ्छु, मेरो बुझाइ गलत हुनसक्छ।
सांसदहरूले प्रहरीले चाहिँ मेरो जुत्ता पुलिस गर्न पर्यो,
होइन, एउटा आइजिपीलाई बोल्ने भाषा त्यो हो त भने।
हेप्यो
राज्यका अनुसन्धान गर्ने निकाय छैनन्, अनि अनुसन्धान गरेर त्यसको आधार पुष्ट्याइ गरेपछि तपाईँ राजीनामा दिनुपर्ने कारण चाहिँ यी भए, अनि राजीनामा दिनुहोस् भनेर गृह मन्त्रालयले एउटा चिठी लेखेर राजीनामा दिइहाल्नुहुन्छ नि।
छन्।
अनि अरू के के हो, अनि कहाँ झुन्ड्याउने, तारो हान्ने, कानुनमा के के छ, जेलमा लाने प्रक्रिया त गरे भयो नि। त्यो यति गर्ने, यसरी हुर्मत लिने कि यो यिनीहरूको ट्रेन्ड हो, यो सरकारका मान्छे सबैले त्यसो गर्छन्, यो गलत रवैया हो। जस्तो यहाँनिर तपाईँलाई पुष्ट्याइ गर्ने म पुरानो उदाहरण भनिदिन्छु। सरोज गुरागाई भन्ने मान्छे काठमाडौँ महानगरको प्रशासकीय अधिकृत थिए।
हो,
काठमाडौँ टावरमा भ्रष्टाचार गर्यो भनेर विज्ञप्ति जारी गर्ने भूपदेव शाह होइनन्। त्यो कुरा गराउनेको साँची अहिलेको सम्माननीय प्रधानमन्त्री होइन। अनि उहाँ भ्रष्टाचारी हुनुभयो, प्रमाणित भयो, उहाँलाई जेल हालियो।
भएन।
तर सामाजिक रूपमा कमजोर आत्मबल थियो भने आत्महत्या गर्नुपर्ने स्थितिमा पुर्याएको होइन सरोज गुरागाईलाई।
पनि सरकार त्यो बाटोमा छ है अहिले, जनतालाई आतङ्कित बनाउने, त्राहिमाम बनाउने, प्रतिपक्षलाई।
अनि हिजोदेखि गर्दै आएको त्यही छ त। सरोज गुरागाईले काठमाडौँ टावरमा भ्रष्टाचार गरेको प्रमाणित गर्नु पर्यो। प्रधानमन्त्रीको हातमा अहिले सबै अधिकार छ। अनि उहाँ त सेवा अवधि पुरा गरेर भर्खर रिटायर हुँदै हुनुहुन्छ। अनि खोइ त उहाँले भनेको कुरा पुरा भयो। योभन्दा नालायकी र हावादारी कुरा अर्को हुन्छ? अनि यो कुराबाट के सिक्ने भने क्या? अब सुन्नेले विरोध गरो, यसले देख्न सकेन भनेर एक थरी हैजा तल कमेन्टमा आउँछन्। कम्तीमा चेतना खोलेर सोच न, सामाजिक रूपमा त्यति भनेपछि ऊ दण्डित हुनुपर्छ कि पर्दैन? अनि बिना इभिडेन्स, बिना प्रमाण, बिना आधार, बिना तथ्य फलानु अपराधी हो भनेर सामाजिक सञ्जालमा र्युमर गरिदिने, भाइरल गरिदिने, उसको व्यक्तिगत जीवन छैन, उसको पारिवारिक जीवन छैन। अनि यो राज्य, यो सुशासनको बाटो हो यो।
अब जस्तो कि यहाँहरूकै पार्टीको अध्यक्ष हर्क साम्पाङ पनि त यति बेला आलोचनामा छन्। तराईमा जुन हिंसा भड्कियो त्यसको सूत्रधारै हर्क साम्पाङ हुन्, छानबिन हुनपर्छ भन्ने मागहरू पनि उठिराखेको छ। क्युआरबाट पैसा उठाएर जथाभावी खर्च गरे भन्ने आरोप पनि लगाइराखिएको छ। अब सम्भवतः सरकार अहिले निकै प्रतिपक्षमाथि आक्रामक देखिन्छ, काङ्ग्रेसका नेताहरूमाथि खराब ग्रुप समाति हाल्ने, एमालेलाई खराब ग्रुप समाति हाल्ने, माओवादीका नेताहरूलाई खराब ग्रुप समाति हाल्ने जुन शैली छ त्यो हुँदै गर्दा त हर्क साम्पाङलाई पनि अब सरकारले छानबिनको दायरामा ल्याउने तयारी छ अरे भन्ने पनि हल्ला छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? हर्क साम्पाङमाथि पनि अब छानबिन हुँदैछ तपाईँहरूको पार्टी अध्यक्षमाथि भन्ने चर्चा छ।
अब यदि सरकारलाई त्यो लाग्छ भने छानबिन गर्न कसले रोके त? जेल हाल्नु, प्रमाण पुगे, तथ्यले भ्रष्टाचार प्रमाणित भए जेल हाल्नु, रोकेको छैन नि सरकारलाई।
समिति गठन भइसक्यो।
त्यो नगर श्रम संस्कृति पार्टीले भनेको छ र गर्नु। तर साधारणतया सामान्य आँखाले हेर्दा पनि श्रम संस्कृति पार्टीले नागरिकसँग चन्दा आह्वान गर्यो, नागरिकले चन्दा दिए, अनि त्यो काम त गरेका छ नि त। त्यसो भए श्रम संस्कृति पार्क बन्यो, अहिले ज्येष्ठ नागरिक पार्क छ, गोर्खा चौतारी पार्क छ, यी त सकारात्मक काम होला नि त। त्यो काम सरकारले गर्नु नि त। सरकारले त्यो योजना त ओछ्याएको छैन, होइन? श्रम संस्कृति पार्टीले क्युआरबाट त्यो गर्यो, तर हिजो सडकमा चोक चोकमा 2x3 का टेबल राखेर एउटा सिग्नेचर र 100 रुपियाँ, अनि सँगसँगै ग्लोबल आइएमबी ब्याङ्कको क्युआर बाँड्नेहरूको पक्षमा चाहिँ छानबिन हुनुपर्ने कि नपर्ने? तिनीहरूको क्युआरबाट कति पैसा आयो, कहाँ कहाँ खर्च?
रवि लामिछानेको हस्ताक्षर अभियानमा
होइन, रवि लामिछाने, श्याम लामिछाने, कृष्ण लामिछाने, के के लामिछाने हो? एउटा व्यक्ति विशेषमा नजाउँ न। अहिले हर्क साम्पाङले चाहिँ जनतालाई, नागरिकलाई स्वैच्छिक रूपमा ए दाता हो, सक्छौ भने देऊ, हामी यो काम गर्छौँ भनेर त्यो काम गरेका छ। तपाईँको अहिले झापा जिल्लामा मात्रै 40वटा असहाय दिनहीन गरिबहरूका घर बनाइदिएका छ त्यो क्युआरले।
40 जनाको लागि।
40 परिवारको, 40 विपन्न परिवारको घर बनाएको छ झापामा। झापा जिल्लाको अध्यक्ष केशव भण्डारीको नम्बर अहिले म दिन्छु, तपाईँ फोन गरेर सोध्न सक्नुहुन्छ झापा जिल्ला पार्टीलाई। भनेपछि चितवनमै चाहिँ 6वटा घर, के अरे मकवानपुरमा जो हाम्रो मन्दिरा मुक्तान केन्द्रीय सदस्य हुनुहुन्छ, 4वटा कि 6वटा चाहिँ त्यहाँ चाहिँ अपाङ्ग होइन, वृद्ध अशक्तहरूका घर निर्माण त्यहाँको जिल्ला पार्टी र हाम्रो केन्द्रीय कमिटीको सदस्य मन्दिरा मुक्तानको समन्वयमा बनाएको छ। अनि हामीले लिएको क्युआर त त्यसरी खर्च हुँदैछ।
होइन?
पारदर्शिता छैन रे भन्छ नि त तपाईँको पार्टीभित्र त्यो आरोप लगाउँछन् है फेरि, यो मैले होइन।
पारदर्शिता कसरी छैन? तपाईँको हिजो अस्ति हामीले चाहिँ सिंह फ्यामिली रेस्टुरेन्टमा ललितपुरमा यो पछिल्लो 5 महिनाको हाम्रो जगराज दाई उपत्यका श्रम संयोजक हुनुहुन्थ्यो, त्यो 5 महिनाको अवधिको हिसाब सार्वजनिक गरेको छ, जहाँ एक बोतल पानी दिनेको पनि त्यहाँ चाहिँ हिसाब चाहिँ सार्वजनिक गरेको छ। अब पारदर्शिताका नाममा जस्तो जन्मिएको थियो त्यस्तै हिँड्न त सकिन्न, सकिँदैन होला नि त्यो।
सकिन्न त्यो त।
त्यसो भए पारदर्शिता चाहिँ श्रम संस्कृति पार्टीलाई मात्रै लाग्छ कि रुलिङ पार्टीलाई पनि लाग्छ? चितवनको महाधिवेशनको रकम पारदर्शी हुनुपर्ने कि नपर्ने? पारदर्शीकै कुरा गर्ने हो भने त्यो दिनको 900 केजी मासु किन्ने स्रोत के हो, कहाँ कहाँबाट आयो पैसा हो, त्यो कुरो पनि सार्वजनिक गर्नु पर्यो नि त।
हुनुपर्छ।
त्यसो भए परेन?
पर्छ।
त्यो चाहिँ पारदर्शिता हुनु पर्दैन? त्यो महाधिवेशनको का लागि कति रकम उठ्यो, त्यसको टोटल खर्च कति भयो? अरूलाई मासु भातै भन्न सजिलो छ, त्यो 900 केजी चाहिँ के हो? अआई हो कि मासु भातै हो? अआई बुझ्नुभयो नि, अआई हो कि मासु भातै हो? अर्कालाई भन्न सजिलो छ। त्यसकारण नेपालका हरेक राजनीतिक पार्टीले आफ्नो गतिविधिमा नागरिकसँग आह्वान गर्छन्, दिनेले दिन्छ, नदिनेले दिँदैन। हरेक पार्टीले चन्दा लिन्छ। हिजो रसिदबाट लिन्थे, अहिले क्युआरबाट लिन्छन्। अनि यो रुलिङ पार्टीले क्युआर सञ्चालन गर्दैन, क्युआरबाट पैसा माग्दैन।
अब यो धार्मिक र जातीय सद्भाव भड्काउन पनि त तपाईँहरूको पार्टी लाग्यो भन्ने आरोप लगाउँछन् है फेरि अहिले।
अनि हो त्यसको पुष्ट्याइ गरे भयो नि त, बाहिर भन्दिनँ भयो नि त।
अब यहाँ
यो मैले त्यसो भन्छु, हाम्रो पार्टीलाई आरोप लाउँदै गर्दा यो रुलिङ पार्टीकै एउटा टिमले त्यो काम गरिराखेको छ, रासोपाकै टिमले।
ए रासोपाकै कुन आधारले भन्नुभयो यो चाहिँ?
अनि श्रम संस्कृति पार्टीलाई कुन आधारले भनेको?
त्यो त अध्यक्षज्यूको फेसबुक स्ट्याटसले देखाइरहेछ नि त। यहाँ हिन्दू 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 राज्य बनाए हामी द्वन्द्व गर्छौँ, आगो लाउँछौँ।
अनि उहाँहरूका पनि गतिविधिले देखाउँदैन, उहाँहरूकै गतिविधिले देखाउँदैन। हिन्दू सम्राट सेनाको सदस्य पनि त्यही रासोपाको सदस्य हुन्छ, अनि त्यहाँ आन्दोलनको नेतृत्व गर्ने पनि रासोपाकै सदस्य हुन्छ, वार्ता गर्ने पनि रासोपा पार्टीकै सदस्य हुन्छ। अनि इभन धार्मिक सहिष्णुता कायम गर्नुपर्ने भन्ने धर्मगुरु पनि रासोपाकै हुन्छ। अनि यिनीहरूकै षड्यन्त्र थियो भन्न चाहिँ सकिँदैन।
तराईको आन्दोलन हर्क साम्पाङको हात छैन त्यसो भए, रासोपाकै षड्यन्त्र रहेछ।
त छ भने त सिँगै एकलौटी 182 सिट ल्याएर सरकार बनाएको कारवाही गरेर जेल हाले भयो नि त, अनुसन्धान गरेर प्रमाण पुर्याएर। जस्तो चाहिँ हतियार तस्करी गर्छन् हर्क साम्पाङले भनेर दुर्गा प्रसाई पनि भन्दैछन् नि। म तपाईँको मिडिया मार्फत दुर्गा प्रसाईजीलाई भन्छु, इभिडेन्स के हो त्यो सार्वजनिक गर्नुहोस्,
प्रमाण सार्वजनिक हुनु पर्यो, आरोप लगाएपछि सिद्ध गर्नु पर्यो।
प्रमाण सार्वजनिक हुनु पर्यो। त्यसो भए त्यस्तै आरोप दुर्गाजीलाई मैले लाउन मिल्ने कि नमिल्ने? भन्दिनका लागि भनिदिने हो भने अनि त्यसको तथ्य पुष्ट्याइ सार्वजनिक गरेर हतियार तस्करी भनेको त मुलुकका लागि घातक कुरा हो। त्यसकारण राज्य संयन्त्र के हेरेर बसिरहेको छ? यदि हर्क साम्पाङले त्यसो गर्नुहुन्छ भने उहाँको बारेमा इन्भेस्टिगेसन हुनु पर्दैन?
सरकारले गर्नुपर्छ, माग्दै हिँडेको छ नि त यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरू।
अनि बाहिर भनिदिने, अनि त्यसको तथ्य दिनु पर्यो नि त। दुर्गा प्रसाईजीलाई थाहा छ त त्यो इभिडेन्स सरकारलाई देऊ, सरकारले प्रमाण पुष्टि तथ्यसहित कारवाहीको प्रक्रिया अगाडि बढाऊ। होइन, श्रम संस्कृति पार्टीलाई चाहिँ हतियार तस्कर गर्ने संविधान र कानुनले छुट दिँदैन।
हो।
अनि खालि यो चाहिँ अराजकताका लागि, हावा फन्डाका लागि, होच्याउनका लागि जे मनमा आउँछ त्यही भनिदिने, तथ्य र तर्कले पुष्ट्याइ गर्नु पर्यो नि त। दुर्गा प्रसाईजीसँग त्यो दम छ? दुर्गा प्रसाईजीले त्यसो भए कालो धन मार्फत सेतो धनमा रूपान्तरण गर्न धेरै ठाउँ लगानी गर्नुभयो, कसैले भनिदियो भने अनि दुर्गा प्रसाईजी के भन्नुहुन्छ? त्यसकारण कम्तीमा सार्वजनिक रूपमा उभिएका पात्रहरूले सार्वजनिक अभिव्यक्ति दिँदा समाजमा विद्वेष र घृणा फैलिने ढङ्गको अभिव्यक्ति दिनु हुँदैन।
हजुर,
होइन, सुशासनका लागि, सामाजिक मर्यादाका लागि सचेत हुनु पर्दैन र?
त्यो आवश्यकता छ।
त्यो आवश्यक छ नि त। त्यसकारण मेरो भनाइ भनेको कोहीसँग विचार नमिल्न सक्छ, होइन, राजनीतिक बाटो नमिल्न सक्छ, यसको मतलब उसलाई चाहिँ अनेक थरी भन्दिन हुन्छ? हुँदैन नि।
तपाईँको तथ्य र तर्क बाहेक तपाईँले मेरो 4-5 वटा इन्टरभ्यू लिइसक्नुभयो।
हो,
मैले रासपा भन्ने पार्टीलाई तर्कहीन आलोचना गरेको काहीँ भेट्नुहुन्छ?
देखिएको छैन अहिलेसम्म।
त्यसकारण एउटा मर्यादाभित्र बसेर प्रश्न जसको बारेमा पनि उठाउन पाइन्छ, तर त्यो नैतिक हुनु पर्यो, सामाजिक मर्यादाभित्र हुनु पर्यो। त्यसो भए त्यो गाली नै गर्ने हो भने त रासपाका थुप्रै माननीयलाई ठाडै तुतु मैमै गर्ने किसिमका व्यवहारहरू हामीलाई पनि थाहा होला नि, हामीसँग त ती सूचना होला नि, कसैले भनिदिएका, कसैले लेखेर दिएका। त्यसकारण त्यसको पनि सीमा हुन्छ क्या।
हो।
एउटा सार्वजनिक तहमा बसेको मान्छेको मर्यादाहीन ढङ्गले आलोचना गर्नु हुँदैन भन्ने लाग्छ।
अब जस्तो कि तपाईँहरूको पार्टी संसदमा त निकै सशक्त नै प्रस्तुत भएको छ, त्यसमा आलोचना गर्ने ठाउँ छैन, जनताको पक्षमा निकै सशक्त आवाज उठाइराखेको छ। तर यहाँहरूको प्रस्तुति सामाजिक सञ्जालमा अध्यक्षज्यूको जुन प्रस्तुति छ त्यसले निकै फितलो बनाउँछ भन्ने पनि त छ नि, त्यसमा तपाईँहरूको कतिको असन्तुष्टि छ? अब हर्क साम्पाङजी चाहिँदोभन्दा नचाहिँदो कुराहरू बढी लेख्नुहुन्छ, उहाँकै अभिव्यक्तिका कारण निकैचोटि नेपालमा माहौलहरू पनि बिग्रिएका छन् पनि भन्छ है, यो द्वन्द्वको जिम्मा पनि उहाँलाई दिनुको कारण पनि त्यही हो भन्छन्। अब यो चाहिँ कसरी हेर्नु भएको छ?
होइन, ल हर्क साम्पाङले लेखेर त्यसो भए अघि तपाईँले नाम लिनुभयो, म नाम लिन्न होइन।
हजुर।
एकजना माननीयले यो घरमा एउटा ढुङ्गो ठाडो पारेका छन्, घोप्टो परेका छन्, दुध चढाएका छन्, त्यो के पूजा गरे हो, त्यो के गरे हो, पाखण्ड काहीँ नभएको, भारतको सीमा पार त दुनियाँमा यस्तो काहीँ छैन, यो भने के? अनि यो बारेमा आफूलाई सम्राट छैन भन्नेहरूको चाँक चिङ्क किन आउँदैन? आएको देख्दिनँ म, छैन। त्यो भनेको भगवान् शिवको पूजा गर्नु हुँदैन भने हो नि त, ढुङ्गो ठाडो पारेर दुध खन्याउने भने त त्यो हो नि त। सामाजिक सञ्जालमा भिडियो छ, यो बहसको विषय किन बन्दैन? अनि यहाँ भर्खर रातै चाहिँ भगवान् विष्णुको अवतार ठ्याक्कै ल्याएर नारायणीको खोल्सामा ठडाइहाल्ने, अनि यहाँ जम्मै तेर्सो र पुँडो टिको लाउनेको मात्रै राज्य अथवा घन्टी बजाउने बाहेक यो देशबाट निकाला भन्ने ढङ्गका अभिव्यक्ति पनि छन् नि। कुरा तर्क अरूलाई मात्रै आउँछ, घन्टी बजाउने बाहेक यो देशमा बाँकी कोही पनि बस्न हुँदैन भन्ने ठिक हो? अब त्यो घन्टी पनि कुन हो? मन्दिरको हो कि चुनाव चिन्हको घन्टी हो? यस्ता अभिव्यक्ति पनि छन् नि, कुन चाहिँ घन्टी हो?
हजुर।
त्यो अमेरिकामा फ्रिडम पार्टीकै घन्टी हो कि त्यही सापट ल्याएको हो घन्टी हो कि हाम्रो आराध्य देव पशुपतिनाथमा बज्ने घन्टीको कुरा गरे हो? प्रश्न त यसरी पनि आउँछ नि।
आउँछ।
अनि यो के भनेको पारदर्शी भने हुन्थ्यो नि। अब एकजना यही सत्ताका माननीय हिजो सिंहदरबार जल्दै गर्दा खुब ताली पिटिया पनि देखाएको थिएँ, उहाँ के भन्नुहुन्छ भने अहिले अब यो सङ्घीय सरकारमा भएर मात्रै भएन, स्थानीय र प्रदेशमा पनि घन्टी नै आउनु पर्यो, यो सङ्घीय सरकारमै बजेको घन्टी। यसको मतलब के हो भने घन्टी बाहेक चाहिँ यो देशमा बस्नु हुँदैन भने होइन,
जनताले त त्यही चाहिरहेको छ है सर। फेरि सामाजिक सञ्जाल सुन्नुहोस् है, सामाजिक सञ्जालको मतलाई हेर्ने हो भने अहिले सामाजिक सञ्जालमा केसम्म भन्छन् भने सडकमा पीडितहरू आत्महत्या गर्न बाध्य हुँदैछन्, सडकमा आन्दोलन भइरहेछ पीडितहरूको।
घन्टी बाहेकको चाहेको
ती आन्दोलन गर्नेहरू चाहिँ काङ्ग्रेस एमालेका झोला हुन्, झोलेहरू हुन्। यो सडकमा आन्दोलन गर्ने पीडितहरू सबैलाई मारिदिएपछि मात्र सुशासन आउँछ भन्ने तर्क पनि यहाँ छ। सामाजिक सञ्जालमा मैले कमेन्टहरू देखेको छु, पोस्टहरू देखेको छु। अब के भन्नुहुन्छ तपाईँहरू, पीडितहरूलाई मारिदिन पर्छ सुशासन आउनको लागि?
त त्यसो होइन, त्यसो गर्नेहरूले भनेको सडकमा यो सरकारबारे प्रश्न पनि गर्नु भएन, सबै मान्छेले सास दबाएर जय घन्टी बाहेक अर्थ बोल्नु पनि भएन।
घेराबन्दी गर्न भएन सरकारलाई।
त्यो नबोल्ने जति समस्याका कारण हुन् भने त सरकारले के गर्नुपर्ने भयो, गरे भयो नि त, गरे भयो नि त। अब मलाई लाग्छ यो सरकारको रवैया हेर्दा मुर्दाबाद भन्छु मैले त,
बालेन शाह मुर्दाबाद।
भन्नुपर्ने अवस्था आयो क्या। चाहे सुकुम्बासीको पीडा हेर्नुहोस् होइन, भोग्य ग्यास, अनि कस्तो कुतर्क गर्छन् भने यहाँ कुवा छैन, खोला छैन, उहाँ इरानमा समस्या भएर हो। अनि समस्या त हिजो पनि हुन्थ्यो नि इरानमा, बम पो पड्किया थिएन होला त।
अरू शीतयुद्धका समस्या त थिए त,
राष्ट्रसभाको सांसदले 2-4 दिन ग्यास नभर्दैमा रोइकराई गरिहाल्नु पर्छ भनेर पनि सोध्नुभयो।
होइन? ऊ त्यसो पनि भन्ने छन्। उनलाई पो सरकारले 60,000 दिन्छ महिनामा, अनि 5 स्टारमा गएर पिज्जा खाएर पनि 2-4 दिनलाई पुग्छ, तर जनतालाई तातो पानी खान समस्या छ नि, होइन? दमको औषधि निल्न एक गिलास तातो पानी तताउन पनि समस्या छ नि जनतालाई। उनले भने जस्तो छैन नि, उनी त 5 स्टारमा पिज्जा खाएर जालिन्। अनि रासपाका नाममा जनताले पेटमा पटुका बाँधिदिनु पर्ने हो, जनताले पटुका बाँधिदिनु पर्ने हो।
तर बात बातमा सानो सानो कुरामा सरकारको घेराबन्दी नगरौँ भन्ने सन्देश उहाँहरूले दिन खोज्नुभयो।
अनि त्यो घेराबन्दी हो, सरकारले त्यो काम त गरे भयो नि त। आज ग्यासको मूल्य बढाएर भारतले दिएको छैन, मैले सुनेको छैन। तपाईँहरू मिडियाकर्मीलाई जानकारी भए म पनि थप सुन्न पाऊँ, होइन?
मूल्य बढिसकेको छैन ग्यासको।
ग्यासको पनि मूल्य बढाए होइन, इन्धनको पनि आजभन्दा 5 महिना अगाडि जति मूल्य हो त्यही मूल्य होला अहिले पनि। भनेपछि अनि यो हाहाकार कोलाहल, अनि हिजो पूर्ववर्ती सरकार हुँदा चाहिँ यिनै होइनन् सडकमा उफ्रिने, ग्यास खोइ, तेल खोइ, भाउ बढो, आयल निगमले खायो, यो भ्रष्टाचारीको केन्द्र। अनि अहिले के भएको? त्यसो हुँदा यो सरकारका मान्छेको पेट भर्न, यिनका आन्द्रामा सुन हाल्न चाहिँ व्यापारीसँग सेटिङ गरेर ग्यास लुकाउने अनि बाहिर हाहाकार गरेर मूल्य बढाउने खेती होइन। हामीले त्यो प्रश्न गर्दा के हुन्छ?
ए ग्यास सरकार पछि आफैले लुकायो?
मिल्ने कि नमिल्ने? अनि नभए कसरी सर्टेज भयो? सर्टेज यस कारणले भयो, सरकारले भनेको छ
छैन, धेरै ग्यास एकैचोटि उपभोक्ताले लिए।
होइन? सरकारले त भनेको छैन नि त। अनि भनेको छैन भने मैले कसको कुरा सुन्ने? आयात रोकिएको पनि कुरा सुनेको छैन कि भारतले नाकाबन्दी लगाएको छ
उपभोक्ताले एकैचोटि 4 5 वटा ग्यास घर घरमा लग्यो अरे।
ग्यास सप्लाई। योभन्दा फटाहा कुरा अर्को हुन्छ? हामी पनि गाउँमै बस्छौँ त, छरछिमेकमा कसले कति ग्यास युज गर्छ, को कति किन्न गयो थाहा हुँदैन। हामीले पनि त पसलबाटै रासन ल्याउने हो, हाम्रो उहाँहरूको त्यो सिलिङमा फल्दैन, माटैमा फल्ने हो, होइन र?
हो
भनेपछि यो अब यो एउटा नागरिकको पक्षमा नागरिकको पीडा देख्दाखेरि म एउटा प्रतिपक्षी दलको मान्छेले, एउटा सचेत नागरिकले मैले यो आरोप लगाएँ। त्यसो हुँदा सरकारका माननीयहरूको जवाब के हो क्या? उहाँहरूकै सेटिङमा व्यापारीसँग मिलेर लुकाउनु भयो र कृत्रिम अभाव, यो कार्टेलिङ सिर्जना गर्नुभयो सरकारले, यो कार्टेलिङ हो।
सरकारले।
अनि मूल्य बढेपछि निकाल्ने बाहिर, त्यसो हुँदा अरबौँ आयो, अनि कमिसनको खेती होला। यसरी बुझ्दा पाप होला। अनि सरकार अहिलेसम्म आपूर्ति मन्त्री किन बोल्दैनन्? ग्यास कहाँ छ, फोन गर भन्ने, कसलाई फोन गर्ने? फोन गरेर ग्यास घरमा आउँछ?
आइपुग्यो त थुप्रैको घरमा। उद्योग मन्त्री गौरी कुमारी यादवले आफै फोन गरेर तपाईँको घरमा ग्यासको सर्टेज छ कि छैन, हामी पठाउँदैछौँ भनेर घर घरमा पसलेले ग्यास बोकेर पुर्याइदिन्छ अहिले। योभन्दा सुशासन के हुन्छ त नि?
यो हो, यही हो कार्टेलिङको नाङ्गो नाच। सरकार चाहिँ दिन चाहन्छ, अरूले समस्या अरे। अनि यति बेकुफ मान्छे छैन क्या, त्यो प्रतिपक्ष भए पनि पुराना दलको भए पनि घरमा ग्यास हुँदा हुँदै, पसलमा ग्यास सहज हुँदा हुँदै, त्यो दिनभरि घाममा, यो तातो घाममा, यो 31 डिग्रीको घाममा सिलिन्डर बोकेर कुनै मूर्ख बस्छ लाइनमा? तपाईँलाई हाँसो लाग्छ कि लाग्दैन? रहर गरेर घाममा बस्छ मान्छे। यो सबैभन्दा बकवास हो र यो भित्र कार्टेलिङको लाइनमा सरकार छ। यो मेरो आरोप हो, सरकारलाई मेरो आरोप हो, यति हक मसँग छ। होइन भने सरकारले बन्द के आयातमा बन्द
भएको छैन अहिलेसम्म, छैन।
भएको त होइन नि त।
अरू बेलाभन्दा बढी आयात भइरहेछ भन्ने सरकारी तथ्याङ्क छ।
कि हामीलाई त्यो ग्यास सप्लाई गर्नेले रोक्या हो? रोक्या भए रोक्या भन्नु पर्यो। ल भारतले हामीलाई ग्यास दिने भारत हो होइन, भारतले ग्यास आपूर्तिमा बन्द गर्यो भन्न पर्यो क्या, हो कि होइन त त्यो कुरा?
हो।
अनि आपूर्ति पनि सहज छ, आपूर्ति पनि खुल्लै छ भने ग्यास बन्द के कारणले भयो? सरकारको कार्टेलिङलाई सहयोग गर्ने भन्दा बाहेकको कारणले ग्यास बन्द होइन, पत्यारै लाग्दैन मलाई। त्यसकारण आपूर्ति मन्त्रालयले त भन्न पर्यो नि त्यो कुरा के हो। अनि मलाई फोन गरेर ग्यास दिन्छु। अनि यो अब नजिकिँदो स्थानीय र प्रदेश चुनावलाई भोट माग्ने तयारी त होइन, दुःख पर्दा ग्यास they vote मलाई दे भन्ने खेती होइन। अनि उहाँहरूलाई मात्रै आउँछ बाङ्गो कुरा गर्न।
प्रदेश चुनाव आउनु 9 महिना बाँकी छ अझै, अनि अहिलेदेखि ग्यासमा खेलेर भोट माग्ने खेती गरे, अर्को आरोप यो हो, लाउन मिल्ने कि नमिल्ने?
बाँकी छ स्थानीय तहको चुनावको लागि नि।
उहाँहरूले चाहिँ जे भन्नु त्यही सत्य मानिदिनु पर्ने होइन। यो नेपाल देशको अब यतिसम्म कि नेपाल राष्ट्रको जमिन भारतले मिच्यो भन्ने प्रधानमन्त्री पाएका छौँ हामीले। योभन्दा घाती कुरा अर्को हुन्छ? अनि त्यहीँनिर ओहो संसारलाई चकमा दिने कूटनीतिक भाषा बोले हाम्रो प्रधानमन्त्रीले भनेर भाइरल गरेका छन्। ए बाबा, यस्तो हुन्छ कूटनीति? यस्तो हुन्छ कूटनीति?
जनताले रुचाएको भाइरल कूटनीति यही हो नि त फेरि।
होइन। अब टाउको काटेर मेरो अर्को टाउको पलाउँछ भन्ने रावणको युग होइन क्या यो।
अब अहिले त सरकारले केसम्म भन्यो भने अस्ति परराष्ट्र मन्त्री शिशिर खनालले हाम्रो भारतसँग भएको जति पनि सन्धि सम्झौता थियो जहाँ सीमा निर्धारण हुन्थ्यो ती सबै सन्धि सम्झौताहरू परराष्ट्र मन्त्रालय सार्दा सार्दै यो आगो आगजनी लगायतका विषयवस्तुले हरायो, गायब भइसक्यो भनेर उहाँले संसदमा बोलिदिनु भयो।
त्यसो भए त्यो आगजनी तिनै गायब गर्न त्यही षड्यन्त्र अन्तर्गत गरेको होइन?
ए राष्ट्रपाल, राष्ट्रपालले
प्रश्न यहाँ उठ्दैन। अनि त्यो राज्यले भन्ने कि खोज्ने? परराष्ट्र मन्त्रालयले ती डकुमेन्ट कहाँबाट हुन्छ कसरी हुन्छ खोज्ने कि अस्ति आगो लागो सकियो भन्यो भने अनि त्यही भन्ने मान्छेहरू नै आगो लाउनेको समर्थन गरे होइन? परराष्ट्र मन्त्री त्यही आगो लाउने पार्टीकै होइन, उहाँले समर्थन गरे होइन?
त्यो भनेपछि बालेनको बोलीलाई पुष्टि गर्नलाई गायब बनाइएको भन्ने तपाईँहरूको आशंका हो के हो यो?
अनि त्यो त त्यही हो नि त। अनि राज्यमा बसेर राज्यलाई जनतालाई गुमराहमा राख्ने अभिव्यक्ति दिने, त्यसो भए त उता भारतको सीमा मिच्दैछ प्रधानमन्त्री भन्ने, मिचिया छौँ भन्ने, यता इभिडेन्स सबै हराउने भनेपछि यो भारतकै डिजाइनमा हुर्केको पार्टी भन्न के आपत्ति भयो? त्यो भन्न मिल्ने हो। कहाँ कहाँ छन् खोजेर ल्याएर अनि बोल्न पर्छ। यसमा अहिले हामी बोल्दैनौँ, भन्न पर्थ्यो नि त त्यो विषयमा। अहिले यो सार्वजनिक गर्ने विषय होइन, राज्यको गोपनीयता राख्न सक्नु पर्यो नि।
अब चुडालजी, तपाईँहरूकै पार्टीको विषयमा नि अलिकति कुरा गरौँ न। पार्टीभित्र पनि गोलमाल देखिएको छ। अब अध्यक्ष र वरिष्ठ नेता सुदन किराँतीको बिचमा केही विषयहरू सामने यति बेला बजारमा चर्चामा छ। सुदन गुरुङले कसैलाई मेयरको रूपमा घोषणा गर्नुभयो, हर्क साम्पाङ भन्दै हुनुहुन्छ मैले नभनी हुन्छ, उहाँको हो, मैले जसलाई भन्छु त्यसलाई हुन्छ भन्ने खालको उहाँले धरानमा उभिएर दाबी गर्नुभयो श्रमदानको क्रममा। त्यो हुँदै गर्दा अब हर्क साम्पाङ र वरिष्ठ नेता सुदन किराँतीको बिचमा दूरी बढेको हो के हो यो? अब तपाईँहरूको पार्टीभित्र पनि त गन्जागोल छ नि अहिले।
त्यस्तो तपाईँले प्रश्न गरे जस्तो गन्जागोल छैन नम्बर 1 होइन। अब केही एउटा राजनीतिमा मिलाउनु पर्ने कुराहरू चाहिँ केही मिल्न बाँकी छन्, यो चाहिँ सत्य हो होइन।
राष्ट्र के यहाँहरूको पार्टी संसदभित्र
पार्टीभित्र केही मिलाउनु पर्ने कुराहरू बाँकी छन् होइन, त्यो कुरालाई त्यो भोलि छ्याङ्ग देखिन्छ, त्यसलाई लुकाउन आवश्यक छैन।
छैन,
त्यसकारण पदाधिकारीको बैठक यथाशीघ्र बसेर ती कुराहरू हल हुन्छन्, भएन भने केन्द्रीय समितिमा ती कुराहरू आउँछन्, प्रश्न उठेका छन्। हामीले अध्यक्षज्यूलाई ती कुराहरूलाई नै केन्द्रबिन्दुमा राखेर हामीले दिनुपर्ने सुझाव लिखित रूपमा दिएका छौँ होइन।
हो
अध्यक्षले त्यसलाई अध्ययन गरेर अब म्यानेज गर्ने कुरा गर्नुहुन्छ, हाम्रो विश्वास हो। तर हाम्रो पार्टी विरुद्ध जुन ढङ्गले बाहिर प्रोपोगन्डा गरिएछ त्यो ढङ्गको
छैन होइन माहौल त्यसो भए।
चाहिँ विषयान्तर गर्नुपर्ने विषय छैन। त्यसो हुँदा 23 गते झापाको कार्यक्रममा अध्यक्ष, वरिष्ठ नेता, म लगायत थुप्रै नेता एकै मञ्चमा सहभागी छौँ। त्यहाँ सौहार्दता नै छ होइन, छलफल पनि भएको छ। त्यसो हुँदा बाहिर मिडियामा आए जस्तो उपद्रो चाहिँ त्यो रबड तन्किया जस्तो विषय चाहिँ छैन होइन। केही राजनीतिक मिलानहरू, केही व्यवहारिक पक्षहरू मिलाउनु पर्ने छन्। अब त्यो चाहिँ अध्यक्षको पनि
त्यो घोषणा गरिहाल्ने जुन छ नि, अब यहाँहरूको पार्टीको वरिष्ठ नेता बनाउनु भयो यहाँहरूले सुदन किराँतीलाई, उहाँले कसैको लागि प्रतिबद्धता व्यक्त गर्नुहुन्छ। अब यहाँहरूको पार्टी त फेरि पार्टी त नाम मात्रै भयो, हर्क साम्पाङ एक्लै हो त्यहाँको सर्वश्रेष्ठ, त्यहाँ त कमिटी चल्दैन रहेछ, केही चल्दैन रहेछ।
होइन, चुनाव आउन 9 महिना नै बाँकी छ होइन।
हर्कजीले मैले नभनी हुन्छ, मैले जे भने त्यही हुन्छ, मेरै मान्छे छ भन्नुहुन्छ उहाँ।
सुन्नु न, त्यो होइन अन्तिम निर्णयकर्ता त अध्यक्ष नै हो नि त। त्यो कुरा उहाँले नभन्दा पनि उहाँ नै हो, भनिहाल्नुभयो, बेठिक भने होइन। पार्टीको अध्यक्ष निर्णयको त अन्तिमकर्ता हो नि, अरूले त सिफारिससम्म गर्ने हो।
तर पार्टीमा छलफल अन्तर्क्रिया त हुन्छ।
होइन, छलफल हुने यो ठाउँमा यो मान्छे भनेर सिफारिस गर्ने कुरा वरिष्ठ नेताले पनि सिफारिस गर्ने हो, उहाँले निर्णय गरेर निर्णय हुँदैन, मैले निर्णय गरेर पनि निर्णय त हुँदैन नि त। पार्टीको अध्यक्षले साइन त गर्नु पर्ला नि निर्णय पत्रमा, त्यसकारण अन्तिम निर्णय अध्यक्ष नै हो होइन। तर चाहिँ अब यो नेताहरूको अलि चाहिँ ठुलो हुँ भन्ने भावनाले पनि कहिलेकाहीँ अस्वस्थता सिर्जना गर्छ। यो धेरै ठुलो हुने कुरा पनि बेठिक छ। संस्थागत र नीतिगत रूपमा एउटा राजनीतिक पार्टी हिँड्नुपर्छ। त्यसो हुँदा अब वरिष्ठले पनि अब म अध्यक्षलाई मनाउन सक्छु भन्ने हिसाबले कहीँ भन्नुभयो होला, त्यो मन्जिती कुरा हो क्या। तर त्यसलाई मिडियाले साङ्गो पाङ्गो बनाइदिँदा होइन मैले निर्णय गरेँ होइन, निर्णयकर्ता त म हुँ भनेर अध्यक्षले यस्तो यस्तो मेसोमा भनेको अभिव्यक्ति हुनसक्छ। त्यसकारणले नेताहरूको बिचमा त्यत्रो दूरी छ भन्ने मलाई लाग्दैन, किनभने त्यो विश्वास म गर्दिनँ।
तर संस्कृति पार्टीमा त हर्क साम्पाङको भय निकै छ भन्छ है।
यस्तो हो, यो यस्तो हो, होइन
अस्ति श्रमदाताहरू अब के आरटीआर कि आरटी के भन्ने तपाईँहरूको सङ्गठन रहेछ, त्यहाँको अध्यक्षले हर्क साम्पाङले फेसबुकमा लेख्नुभएको स्ट्याटस हेर्न छुटेको कारण सङ्गठनै खारेज गरिदिनु भयो। यहाँ मनोमानी रहेछ हर्क साम्पाङको भन्ने त्रास पनि त छ अरे नि त तपाईँहरूमा त।
यस्तो हो होइन, त्यो पनि होइन। त्यो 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 टिमभित्र समस्या, त्यसलाई पार्टीको एउटा संस्थागत टिममा लैजाउँ, केआरटी भन्नुभन्दा पनि पार्टीको सुरक्षा विभाग भनेर त्यो सुरक्षा विभाग अन्तर्गत त्यसको व्यवस्थापन गरौँ भन्ने ढङ्गले अध्यक्षले त्यो आशयले भनेको कुरा हो। साथीहरूले हामीलाई अविश्वास गरेर खारेज गरे भन्ने अर्थमा बुझ्नुभयो। त्यो अलिकति पार्टी र राजनीतिक अभ्यासमा नहुँदा त्यो बुझाइको समस्या हो।
भनेपछि त्यो क्युआरटीको जो अहिले निलम्बनमा परेको टिम छ त्यो पनि तपाईँहरूले यसमा के यो तपाईँहरूको पार्टीको सुरक्षा उसमा ल्याउनुहुन्छ होइन?
होइन, त्यो निलम्बन भएकै होइन नि। जो ज्ञानु चामलिङजी पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ, अनि त्यो निलम्बन अथवा यो भन्ने कुरा होइन क्या, होइन। त्यसकारण सुरक्षा टिममा धेरै हुँदा त्यसलाई आलो पालो गर्ने कुरा पनि हुन सक्ला होइन। त्यो ढङ्गले अध्यक्षले सोच्या हुनसक्छ नि त। त्यो फेरबदल गर्नु पनि पर्छ, म यसमा विमति राख्दिनँ, किनभने एउटै मान्छे लामो समयसँग लिएर हुँदा त्यहीँभित्र अर्को खेल पनि हुनसक्छ क्या। त्यसको मतलब उहाँहरूसँगको अविश्वास पनि होइन, तर चाहिँ त्यो कहिलेको कहिलेको यो गर्नपर्छ।
अब यो गीत गाउन नजान्नेलाई पार्टीबाट निष्कासन गर्छु भन्ने चेतावनी पनि अध्यक्षज्यूले दिनुभएछ। तपाईँलाई चाहिँ गीत गाउन आउँछ कि आउँदैन? अब यो कस्तो खालको नियम हो पार्टीमा?
यस्तो यसमा म होइन, त्यो गीत गाउन जान्दा पार्टी नेतृत्वले बनाएको एउटा राष्ट्रवादी गीत छ, मलाई असाध्यै अध्यक्ष हर्क साम्पाङज्यूले सिर्जना गरेका 40-50 वटा गीत होलान्, त्यो गीतमध्ये सबैभन्दा मनपर्ने गीत मलाई त्यो, मलाई हृदयमै छुन्छ त्यो गीतले होइन।
अहिलेसम्मको सबैभन्दा अनौठो नियम चाहिँ यो लाग्यो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने असाध्यै हृदयस्पर्शी छ क्या।
हाम्रो आकाश।
कि हामीले हाम्रो देशका लागि काम गर्नुपर्छ, हामीले हाम्रो माटो बचाउनुपर्छ, विदेशीले चाहिँ हाम्रो शान शौहरत बचाइदिँदैन। त्यसकारण यो राष्ट्रिय र देशभक्तिपूर्ण भावनाले ओतप्रोत गीत पनि छ होइन। राष्ट्रिय गान हामीले सिक्छौँ भने त्यो एउटा गीत सबैले गाउँदा त्यसका दुईटा लाइन कण्ठ गर्न ठुलो कुरा पनि भएन र त्यो जान्नै पर्छ, त्यो नजान्दा यो पार्टीको हुँदैन भन्ने पनि होइन क्या।
अध्यक्षज्यूले त त्यही भन्नुभयो, पार्टीको श्रमदानको गीत कण्ठ गर्न नसक्नेलाई अब पार्टीबाट निष्कासन गरिन्छ भन्नुभयो उहाँले।
भर्सक यो चाहिँ यसो हो क्या होइन, कार्यकर्तालाई उत्प्रेरणाका निमित्त, त्यो ध्यान जागरणका निमित्त पनि त नेतृत्वले त भने हुन्छ नि, यसलाई नेगेटिभै बुझ्नुपर्छ भन्ने छैन नि त होइन। जस्तो एउटा नेपालीले राष्ट्रिय गान जान्नुपर्छ कि पर्दैन?
जान्नु पर्यो त।
पर्छ नि। अनि त्यो पार्टीको एउटा कार्यकर्ताले पार्टीले निर्माण गरेको एउटा राष्ट्रिय गान जान्नु स्वाभाविक हो नि त, जान्नुपर्छ भन्नु त्यो आपत्तिजनक कुरो होइन। अब उहाँले भाषा लेख्दा कसरी लेख्नुभयो त्यो अर्को पाटो भयो, तर त्यसको आशयलाई हेर्ने हो क्या। त्यो आशय नेगेटिभ छैन, नेगेटिभ मान्दैन म। अब गीतै गाउन जानेन भने, पार्टीको सदस्यतै हुँदैन भने यो पार्टी जनताका लागि कि गीत गाउन जान्नेका लागि मात्रै हो?
प्रश्न त त्यही उठ्यो नि अहिले,
प्रश्न त त्यहाँ पनि आउँछ नि त। त्यसकारण त्यो अर्थमा भनिएको कुरा होइन।
गायकहरूको पार्टी रहेछ, हर्क साम्पाङको पार्टी त भन्छ फेरि।
अधिकतम श्रमदाताहरूले यो गीत जान्दा राम्रो हुन्छ है भनेर उत्प्रेरित गर्न भनेको विषय हो क्या। त्यसकारण त्यो गीतको चर्चा पनि भयो नि त। यसलाई दुवै कोणबाट बुझौँ न। एउटा कुरो त्यो, अर्को कुरा एउटा जीवन्त पार्टीमा अध्यक्षको सबै 100% कुरामा विचार मिल्छ, भावना मिल्छ भन्ने पनि हुँदैन नि त। फरक मत आउन सक्छ नि त। अध्यक्षले देखेको एउटा बाटो हुन्छ, हामीले त्यही कोणबाट यसलाई यसो गर्दा राम्रो हुन्छ भन्ने हाम्रो अर्को दृष्टिकोण हुन्छ नि। ती दुईटा दृष्टिकोणको बिचमा अध्यक्षले हामीलाई कन्भिन्स गर्नुभयो, कुरै सकिएको होइन।
सकियो।
कन्भिन्स भएनौँ भने हाम्रो कुरा पनि एड्रेस भयो भने एउटा जीवन्त पार्टीमा विचार सङ्घर्ष हुन्छ होइन, एउटा वैचारिक पार्टीमा विचार सङ्घर्ष हुन्छ। त्यो विचार मऱ्यो भने त त्यो पार्टी नै मऱ्यो नि त, पार्टी नै मर्छ नि त। त्यसो हुँदा यो एउटा पार्टीमा सामान्य वाद विवाद हुने, छलफल हुने होइन, चर्काचर्की हुने कुरालाई ठुलो पहाड सम्झिन आवश्यक छैन
अन्तमा जाँदा जाँदै अब राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले, कार्यकर्ताहरूले तपाईँलाई गाली गर्छन्, संस्कृति पार्टीकै तपाईँहरूका समर्थकहरू पनि यति बेला अन्यलमा छन्। हर्क साम्पाङजी घरि के भन्नुहुन्छ, घरि के भन्नुहुन्छ, नबोलिदिया भए नि हुन्थ्यो, यो नगर्दिया भए हुन्थ्यो, त्यो नगर्दिया भए हुन्थ्यो भन्ने चासोहरू पनि छ। जाँदा जाँदै तपाईँहरूका समर्थकहरूलाई के छ तपाईँको सन्देश आज यो नेटपार्टी कार्यक्रम मार्फत?
होइन। अब हामीले हाम्रो पार्टीका समर्थक शुभेच्छुकहरूलाई यो रासपाको प्रवृत्ति चाहिँ हामी ग्रहण नगरौँ,
भन्नाले गाली गलौजको।
गाली गलौजको यो प्रवृत्ति ग्रहण नगरौँ। यसमा हाम्रो अध्यक्षले पटक पटक भन्नुभएको छ, गाली सही दिएर बिग्रिन्न होइन, धम्की घुर्की धाक धम्कीले दुनियाँ जितिन्न, प्रेमले जित्ने हो। र श्रमदाताहरूले कसैलाई गाली नगर्नु, गाली गरेर ठुलो मान्छे भइँदैन, यो हजारौँ ठाउँ भन्नुभएको छ अध्यक्षज्यूले पनि होइन, वरिष्ठ नेताले पनि त्यही भन्नुभएको छ, म पनि त्यही भन्छु। त्यसकारण हामीलाई कसले गाली गर्छ? जसले राजनीति बुझ्दैन, समाज बुझ्दैन, नेपालको भाषिक सांस्कृतिक सभ्यता बुझ्दैन भने त्यसले गाली गर्छ। त्यो गाली चाहिँ पाश्चात्य नाङ्गो नाच खेल्नेहरूले नेपालको भूगोल बुझ्दैनन्, नेपालको बहुजाति बहुभाषिक बहुधार्मिक संस्कृति बुझ्दैनन्, अनि तिनले जान्ने भनेको त गाली गलौजै हो। तर्कले जित्न सकिएन भने गाली गर्ने हो होइन। अब ती गालीका शब्द होइन, आचदेखि होइन, आच दिच होइन, चिनी चिउरा यी आदिसम्म मर्यादाहीन होइन, अब रानीदेखि रङ्कसम्म, अब ती शब्द म त भन्न सक्दिनँ होइन। अब त्यस्ता शब्द गाली गर्छन्। त्यो विचारले समाजलाई कहाँ पुर्याउँछ, त्यो पार्टीलाई कहाँ पुर्याउँछ, पर्खिनु मात्रै पर्छ, पर्खिनु मात्रै पर्छ। यो सरकार दिन दुगुना रात चौगुना ओह्रालो लाग्दैछ। अब रासपाका साथीहरूलाई रिस उठ्छ, गाली गर्नुहोस्, कति के के शब्द आउँछन्, तपाईँका तीन पुस्तालाई स्मरण हुने गरी गाली गर्नुहोस्, हामीलाई काहीँ छुँदैन। हामी यो देशको राष्ट्रियता, राष्ट्रिय स्वतन्त्रता, सार्वभौमिकताप्रति सजग छौँ र क्षेत्रीय प्रभुत्ववादी दृष्टिकोण विरुद्ध पनि हामी लडिराखेकै छौँ र साम्राज्यवादी अधिनायकत्व होइन, साम्राज्यवादी एकाधिकार र दलाल पुँजीवादले जो चाहिँ हामीसँग शोषण गरेको छ, शिक्षामा कर, बिजुलीमा कर होइन, तिनका एजेन्टहरू मार्फत शिक्षामा कर लाउने कुरा जनदबाबमा फिर्ता भयो, विद्युतमा कर लाउने कुरा छ, अहिले रोडको छेउमा घर हुनेलाई पनि 25% कर लगाउने कुरा छ, सम्पत्ति बेच्दा पनि कर लगाउने कुरा छ। यो डबल तेवर कर लगाउने यो चाहिँ आइएमएफ, वर्ल्ड ब्याङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष होइन, र चाहिँ आइआरआई मार्फत डाइरेक्ट परिचालित आइएनजिओ है, यिनीहरू मार्फत यिनको गाइडलाइनमा अर्थ मन्त्रालयले नीति बनाउँछ भन्ने बुझ्छु म चाहिँ, यो मेरो आरोप हो।
ए त्यस्तो छ अहिले
त्यो व्यवहारले त्यही देखाउँछ त। शिक्षामा कर दुनियाँमा कहीँ हुन्छ? जनदबाबले फिर्ता भयो, लगाएको त हो नि होइन।
लगाएको।
अहिले यो सडक मापदण्ड 2083 त जनतालाई घटेसीमा पासी लाउने होइन, ती करोडपतिहरू रोडपति हुनेवाला छन् होइन। सडक छेउमा घर हुनु अभिशाप भएको छ अहिले।
पहिले पहिले मेरो घर रोडकै अगाडि छ भन्न खुसी हुनेहरू अब पुरपुरोट पुग्न पर्ने बन्यो होइन।
अहिले चाहिँ डोरी खोज्नुपर्ने बेला भयो क्या। 25% त कर, त्यो कर नतिरे जग्गा लिलाम गरेर असुल उपर गर्ने भन्ने छ। अनि अहिले 50 मिटरको चाहिँ मापदण्ड आयो भन्ने छ होइन। अब त्यो ठ्याक्कै कति प्रस्तावित हो कि बाहिर आयो, मैले त्यसलाई ठ्याक्कै हेरेको छैन होइन, तर मिडियामा त त्यही सुनेको छु मैले होइन। त्यसो हुँदाखेरि यो नआइकन त मिडियाले पनि त्यसै लेखेन होला नि।
होइन भने त्यो लेख्ने मिडियाको हो, त्यसलाई पनि अब किशोरजीको लाइनमा लानु पर्यो, त्यस्तो लेख्न मिलेन नि, होइन र?
आतङ्कित पार्न भएन।
जनतालाई आतङ्कित पार नि त। त्यसो हुँदा किशोरजीलाई जे आरोप लाग्यो जनता आतङ्कित पार्ने भन्ने त्यो मिडियाको सम्पादक को छ त्यसलाई पनि लगेर जेल हाल्ने, जेलै समाधान हो भने होइन। आफूलाई स्वाद पर्दा 15-16 हजार कैदिनी बोकेर हिँड्ने, फलानु चिन्हमा भोट हाल भन्दै नारा लाउँदै होइन। अनि अरूले सामाजिक र राष्ट्रिय, अझ यहाँनिर एउटा जोडे है, मलाई 2 मिनट समय दिनुहोस्।
ओके प्लिज।
एकजना रासोपाका साथीले के भन्नुभयो भने हाम्रो माननीयले चाहिँ हर्क साम्पाङज्यूले राष्ट्रिय विषय उठाउनुभयो जो सुकुम्बासीको सन्दर्भमा होइन। अनि राष्ट्रिय विषयमा बोल्ने तेरो धरानको टेरिटोरीभित्र मात्रै, सुनसरी क्षेत्र नम्बर 1 भित्र मात्रै, त्यति हो तेरो अधिकार, त्यति हो बोल्ने, यस्तो लठुवा। अनि रासोपाको सांसद चाहिँ देशै हो, देशैभरिका विषयमा रासोपाले मात्रै बोल्ने हो?
भनेपछि अहिले रासोपाले चाहिँ बोल्ने अभिव्यक्तिको कुरोमा पनि अङ्कुश लाउन खोज्दैछ होइन, तेरो र मेरो भनेर
सुन्नु न, तर्क क्या, तर्क क्या? एउटा नेपाली नागरिकले राष्ट्रिय महत्त्वका विषयमा आन्दोलनको नेतृत्व गर्न सक्छ र आन्दोलन उठाउन सक्छ।
सक्छ।
एउटा जनताको प्रतिनिधिले, चाहे हर्क साम्पाङ हो या चाहिँ 275 जना जुन जुन पार्टीका माननीय हुन्, यो राष्ट्रको बारेमा, राष्ट्रिय महत्त्वका विषयमा, देशैभरिका जनताको विषयमा आवाज बोल्नु हुँदैन भन्ने चिन्तन बोकेका लङ्गडो प्रवृत्ति, लङ्गडो चेतना भएका मान्छेले उपदेश दिने। अनि धादिङको माननीयले चाहिँ राष्ट्रव्यापी बोल्दा हुने, प्रधानमन्त्रीले भारतको सिमाना मिच्यौँ भन्दा उपदेश नचाहिने, अनि माननीय हर्क साम्पाङले देशैभरिका ऐलेनीमा बसोबास गर्नेदेखि लिएर 100 वर्षदेखि बसोबास गरेका छन्, अनि तिनीहरूलाई राज्यले वैधानिकता देऊ न, लाल पूर्जा देऊ, वैधानिकता भने लाल पूर्जा दिने न हो, लाल पूर्जा देऊ भनेर भन्दा राष्ट्रिय विषयमा बोल्ने, राष्ट्रिय पार्टीको नेता, प्रतिपक्षी दलको नेता राष्ट्रका जनताको विषयमा, राष्ट्रियताका विषयमा होइन, अन्तर्राष्ट्रिय मामलाका विषयमा संसदमा बोल्दैन भने त्यहाँ बाँसुरी लिएर गएको हो गीत गाउन। अनि यस्ता मान्छेहरू छन्, तिनीहरूसँगको बारेमा के जवाब दिने? अनि तिनले गालीभन्दा अरू के जान्दछन्?
भनेपछि माहौलले र राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूको बुझाइमा त अब यो देशमा बाँच्न र बोल्नको लागि पनि रासोपाको झन्डा काँधमा हाल्न पर्ने जस्तो बनाउन खोजेछन् होइन, त्यसो भए तपाईँको बुझाइमा।
उनको अनुमति लिनुपर्ने होइन त। त्यही देखिन्छ त सामाजिक सञ्जालमा। अब रासोपाका कार्यकर्ता त आफ्ना विरोधीहरूका विरुद्ध सडकमा मिसिन गन बोकेर निक्लिन मात्रै बाँकी छ। सामाजिक सञ्जालबाट यिनको पार लाग्नेवाला छैन क्या, यिनका गालीले केही हुन्न क्या। त्यो गाली नै मात्रै त अरू पार्टीका कार्यकर्तालाई पनि आउँछ नि, उनीहरू कम्तीमा अनैतिक छैनन् क्या, मर्यादित छन् क्या, सामाजिक मर्यादालाई बुझ्छन्, सामाजिक प्लेटफर्मलाई बुझ्छन्।
हजुर।
अनि यिनीहरूको जस्तो फोहोरको सबैभन्दा तल्लो तह लिच्चड हो क्या, लिच्चडभन्दा तलको चाहिँ यिनीहरूको प्रवृत्ति देखिन्छ क्या। अब के भन्ने मैले?
रासोपाको।
अनि त्यो गाली, त्यो यिनको ट्रेन होइन, यिनको त्यो राजनीतिक चरित्र हेर्दा त त्यही बुझिन्छ। स्वस्थ बहस गरौँ न यो राष्ट्रको बारेमा, कस्तो शिक्षा नीति ल्याउँदा ठिक हुन्छ, कस्तो अर्थनीति अपनाउँदा ठिक हुन्छ, त्यो कुरामा खुलेर छलफल गरौँ न, हाम्रो सामाजिक विकास कसरी हुन्छ।
तर निकै ठुलो जमातले अब यो देशमा सुशासन आउँछ भने, अब यो देश विकास हुन्छ भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टीले मात्र गर्न सक्छ, अरूले गर्न सक्दैन। यदि रासोपा सफल हुनु भने चाहिँ देश असफल हुनु हो, यो व्यवस्था असफल हुनु हो भन्ने मान्यताका साथ बसिरहेको छन् नि अहिले। के भन्नुहुन्छ यो बारे चाहिँ?
त्यो चाहिँ बाँकी सबै संसार अँध्यारो छ होइन, कुवाभित्र मात्रै उज्यालो देख्ने चिन्तन हो क्या त्यो, त्यो भ्यागुत्ते चिन्तन हो। भ्यागुत्तेले कुवालाई नै प्रशान्त महासागर सम्झिन्छ क्या, तर कुवा बाहिर पनि अर्को संसार छ क्या। त्यसकारण म पार्टीको एउटा आजका दिनमा पार्टीको एउटा पदाधिकारी हो। श्रम संस्कृति पार्टी बाहेक अन्त उज्यालो छैन भनेर म भन्दैन, म त्यो दाबी गर्दैन। श्रम संस्कृति पार्टीभित्र बसेर यो राष्ट्र, यो समाजको उन्नतिको निमित्त प्रयत्न गर्ने हो, तर यही पार्टीले गरेको प्रयास मात्रै पर्याप्त हुन्छ भनेर म बुझ्दिनँ। त्यो पार्टीको पदाधिकारी हो म।
अन्त पनि हाम्रो पार्टीमा भन्दा, हाम्रो नेतृत्वभन्दा पनि फराकिलो चेतना भएका मान्छे छैनन् भनेर दाबी गर्न मिल्छ? मिल्छ?
मिलेन त्यो।
मेरो पार्टी अध्यक्ष भन्दा विद्वान यो देशमा अर्को मान्छे छैन भन्न मिल्छ मैले? तुलनात्मक हिसाबले मेरो नेतृत्वले, मेरो पार्टी अध्यक्षले, माननीय हर्क साम्पाङले यो समाजलाई फरक ढङ्गले डोर्याउन खोज्नु भएको छ, त्यसमा चाहिँ उहाँ बाहेक अर्को छैन हो, यो दाबी गर्न मिल्छ होइन? तर उहाँ नै अन्तिम हो भन्न म सक्दिनँ, उहाँ बाहेक अर्को छैन भन्दिनँ म।
अब राष्ट्रपाले सुशासन ल्याउँछ भन्ने जुन तर्क छ, पर्खाइ छ, अब राष्ट्रपा असफल भयो भने यो गणतन्त्रात्मक व्यवस्था नै असफल हुन्छ भन्ने मान्यता विश्लेषकहरूले राखिराखेका छन्। अब 2/3 मत पाएको राष्ट्रपा असफल भयो भने यो गणतन्त्र नै फालिन्छ, अब राजा आउँछ भन्ने तर्क पनि त छ नि यति बेला। के छ यसमा तपाईँको तर्क?
राजा कहाँ गएका छन् र आउने?
अहिले त पदमा छैनन् नि त, पदमा छैनन्, अब नारायणी ढिममा फर्किन्छन् रे शासनमा राष्ट्रपति हटाएर।
मलाई लाग्छ अब राजा चाहिन्छ, भर्खरै ल्याउनेहरूले के सोध्छन् म जान्दिनँ होइन? नेपालका सम्पूर्ण पार्टी एक ठाउँमा आउँछन् कि आउँदैनन् त्यो विषयमा सम्भव छ कि छैन सुमनजी? सम्भव छ कि छैन?
सेनाले कु गरेर ल्याउँछ अरे?
होइन, सम्भव छ कि छैन?
सबै राजनीतिक दल त एकै ठाउँमा नआउला, स्वार्थ नमिलेसम्म।
सम्भव छैन नि, सम्भव छैन। त्यसकारण सबै दल एक ठाउँमा आएर राजालाई अनुरोध गर्ने हो भने सम्भावना छ होइन? अब 50-50 रेसियोमा जाँदा कुनै एउटा समूहले भन्दैमा राजा आउँदैनन्। अब सेनाले कु गर्ने एक ढङ्गले भइसक्यो भन्छु म, त्यहाँभन्दा उता नजाउँ, एक ढङ्गले भइसक्यो, योभन्दा अर्को कु हुने सम्भावना छैन। अब कु हुने हो भने यो मुलुक नरहने सम्भावना पनि हुन्छ
सेनाले राजनीतिलाई असफल गर्यो भने
होइन? अब अर्को प्रयत्न गर्दा त्यो यति गिजो लिन्छ कि त्यो आउट अफ ट्र्याक कसैको नियन्त्रणमा हुँदैन। त्यसकारण यहाँ सम्पूर्ण विश्व भू राजनीतिका जो जो फ्याक्टरहरू छन् ती फ्याक्टरहरूको सेन्टर बनिसक्छ क्या नेपाल।
नेपाल
अनि ती विभिन्न सेन्टरको हुन्छ, गृहयुद्ध हुन्छ, अनि यहाँ राजा आएर के हुन्छ, अर्को चाहिँ सिँगै पशुपतिनाथ जुरुक्क उठ्ता पो के हुन्छ, केही हुँदैन।
भनेपछि तपाईँलाई पनि लाग्छ होइन राष्ट्रपा असफल भयो भने देश असफल हुन्छ, व्यवस्था असफल हुन्छ भन्ने चाहिँ?
होइन होइन, रासपा असफल हुँदा राष्ट्र असफल हुन्छ भन्ने मान्दिनँ म। अनि रासपा बाहेक अरू यो राजनीतिक पार्टी नै छैनन्, रासपा बाहेक अरू जनताले यो देशको नेतृत्व नै गर्दैनन्। त्यसो हुँदा जङ्गबहादुर नहुँदा, जङ्गबहादुरको समयमा जङ्गबहादुर रहेन भने यो देशमा अर्को हावा चल्दैन भन्ने मान्छे पनि थिए नि। त्यसकारण यो रासपा सकियो भने नयाँ बिहान सुरु हुन्छ,
राष्ट्रपा सकियो भने फेरि अर्को बिहानीको किरण लाग्छ।
अर्को नयाँ बिहान आउँछ, त्यो चाहिँ साँच्चीकै सुन्दर बिहान हुन्छ।
अहिले त विकल्प छैन है, फेरि श्रम संस्कृति पार्टी राष्ट्रपाको विकल्प हुन सक्दैन भन्ने जनताले बुझिसके।
होइन, अब यस्तो हो, चुनाव अब अहिले त विकल्प 5 वर्षलाई त विकल्प छ भनेकै छैन नि, म त्यो दाबी गर्दिनँ नि। जनताले 5 वर्षलाई रासपालाई बहुमत दिएका छन्। अब त्यो भत्किएन, फुटेन, टुटेन होइन, एक ढिक्का भएर जाओस्, 5 वर्ष सरकार चलाओस्, शुभकामना छ। म त्यो असहिष्णु छैन, म त्यहाँनिर रासपाको सरकार भत्कियोस् म चाहदिनँ। 5 वर्ष बालेन शाह नै प्रधानमन्त्री हुन्, त्यस पछाडि चुनाव हुँदा यो देशमा घन्टी एउटा पनि उदाउँदैन 5 वर्षपछि।
5 वर्षपछि स्थानीय तह र प्रदेश नै उनीहरूको कब्जामा जान्छ भन्नेसम्म विश्लेषण छ।
किनभने यो अहिलेको कहाँबाट जान्छ भने अहिले नै बेहोरा देखिएन। यिनीहरूले त यहाँ अर्को द्वन्द्वको चाहिँ परिस्थिति निर्माण गर्दैछ यो सरकारको भूमिकाले। एनालाइसिस गर्नुहोस् न। तर चाहिँ राष्ट्रियताप्रतिको चिन्ता, समाजप्रतिको जिम्मेदारी, हिंसा भड्किन्छ कि अनियन्त्रित हुन्छ कि, विभिन्न चाहिँ भूराजनीतिक सेन्टरहरूले चाहिँ गलत ढङ्गको चाहिँ रवैयाले खेलेको छ भनेर पुराना दलदेखि लिएर अरू राजनीतिक शक्ति पनि संयमित भएको मात्रै हो नि त। सडकमै निक्लिन नसकेर ननिक्लिया होइन क्या। यिनीहरूको असलियत चाहिँ अझै देखुन् जनताले भनेर धैर्य गरे हो क्या।
अब स्थानीय तहमा पनि फेरि यति बेला चर्चा चाहिँ के छ भने अब जसरी सङ्घीय यो सङ्घको चुनावमा, प्रतिनिधि सभाको चुनावमा राष्ट्रपाले एक छत्र मत ल्यायो, प्रदेश र स्थानीय तहमा पनि अब रासपाले नै कब्जा गर्छ, किनभने काम गर्नको निम्ति प्रदेश र स्थानीय त दिनै पर्छ, रासपालाई नै दिन्छौँ भन्ने तर्क पनि त्यति बेला जनतामा छ। अब यति बेला पुराना दलहरूले घेराबन्दी गरे भन्ने पनि छ।
होइन, रासपालाई होइन, रासपालाई नै भोट दिनुपर्छ, पुरानाले घेराबन्दी गरे भनेर सामाजिक सञ्जालमा बोल्दा चाहिँ त्यो चाहिँ ठिक हुने। अनि जनताले फरक मत, अब जिन्दगी म रासपा भन्ने पार्टी चाहिँ सपनामा पनि सम्झिँदिनँ भन्ने अभिव्यक्ति पनि छन् नि सामाजिक सञ्जालमा, यो पनि चर्चा गरौँ न।
छन् त्यो।
अनि त्यो मत पनि छ नि। अहिले नै पनि यत्रो घमण्ड गर्नु पर्दैन क्या सुमन सर। रासपाको जनमत भने कति हो? 49%। बहुमत जनमत त सत्ता बाहिर छ, सरकार बाहिर छ, 51% त बाहिरै छ नि।
छ।
अनि त्यो 51% प्याक भइदियो भने रासपा अहिले निल हुन्छ नि।
तर सिटको हिसाबले हेर्ने हो भने त करिब करिब 2/3 त रासपाकै पल्टामा गयो सिटको हिसाबले चाहिँ।
होइन, गणितको हिसाबले हो, त्यो गणित त धेरै चुकिसक्यो त, त्यो त 5 वर्षलाई मात्रै हो नि त सर, आजीवन हो त।
हजुर।
यो सूर्यचन्द्र रहिन्जेल रासपालाई जनताले ऐमत दिया हो होइन नि, 5 वर्ष हो नि। अनि 5 वर्षपछि उनै आउँछन्, उनै राजा हुन्छन् भन्ने ढङ्गले प्रस्तुत हुनु गलत हुन्छ। छलफल गर्दै जाउँ, होइन जनताले उहाँहरूलाई नै पत्याएछन् यो देशमा चमत्कारिक विकास हुन बाँकी रहेछ। त्यो 5 वर्षपछि चमत्कारिक यात्रा सुरु भएछ भने त्यो बेला हामी राम्रो भयो भने त राम्रोकै वकालत गरौँला न, तर अहिले नै राम्रो छ भनेर दाबी चाहिँ म चाहिँ गर्दैन।
भनेपछि रासपाले अहिले नै परिवर्तन गरिसकेका छैन।
केही पनि परिवर्तन भएको छैन।
रविजीले हिजो के
तपाईँ तर्कै गर्ने हो भने सामान्य मान्छेले बुझ्छ नि, सिम्पल क्या। रासपाकै सभापतिको मुद्दा सरकारले फिर्ता ल्यायो होइन, अदालतबाट सफाइ दिया हो।
हो
अनि पहुँचको त दुरुपयोग यो सरकारले पनि गर्यो नि त, सत्ताको दुरुपयोग त यो सरकारले पनि गर्यो नि, अदालतबाट फैसला हुन किन दिएन?
गर्यो।
नम्बर 1, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि फिर्ता लियो होइन, अरू थुप्रै विषयका मुद्दा पनि महान्यायाधिवक्ताको कार्यालय मार्फत फिर्ता लियो होइन। अनि त्यो हो सुशासन
रविजीले त के भन्नुभयो भने
होइन, सुशासन त्यो हो भने क्या।
15-20 वर्षको लागि यति बेला चाहिँ जग खन्ने काम गर्दै हुनुहुन्छ प्रधानमन्त्रीज्यूले, 15-20 वर्षको लागि एकैचोटि जग खन्दै हुनुहुन्छ भनेर भन्नुभयो रविजीले हिजो भर्खरै
उहाँहरू चाहिँ परीक्षण हुनु पर्दैन भने, गफ गरेर भयो भने क्या। जग चाहिँ कहाँ खन्नुभयो भने क्या, कहाँ खन्नुभयो?
खन्नुभयो अरे सिंहदरबारबाट 15-20 वर्षको लागि, निकै ठुलो।
होइन, त्यो त हरि ढकालले सुरु गर्नुभयो त जग त। यो सिंहदरबार भए सिंह छैन, नाम फेरौँ भन्नुभयो। आफ्नो इतिहासको सम्मान गर्न नसक्नेहरूले अब सिंहदरबारको नाम व्हाइट हाउस राखे भयो नि त, mini Asia, white of South Asia भनेर भने पनि भयो नि त, त्यो नाम फेरे भयो नि। अनि यस्तो चेतनाबाट हिजो जलाएरै रहर पुगेर रहन्छ भन्ने लाग्यो क्या मलाई त त्यो सुनेपछि।
ए
इतिहास किल गर्ने, इतिहास मार्ने होइन, कसैको पनि राष्ट्रका लागि योगदान गरेका छ धेर थोर सबैले होइन, अनि ती पात्रहरूको इतिहासै किल गरिदिने, इतिहास नबुझ्ने, त्यो कसरी बन्यो?
गरेका छन्।
नेपाली जनताले बनाएको, त्यो एसियाकै पहिलो घर हो, त्यत्रो बिल्डिङ एसियामै थिएन जति बेला त्यो बन्यो। मलाई लाग्छ 1957-58तिर हुनपर्छ होइन। भनेपछि त्यो संरचना अहिले बन्छ? कोही कोही थिए 10वटा बनाउन सकिन्छ भने त्यही एउटा यो 5 वर्षमा क्लियर गरेर देखाऊ क्या, 10वटा बनाउनेहरूलाई मेरो कुरा होइन।
पुनर्निर्माण गरेर देखाऊ तपाईँको चुनौती।
त्यही एउटा यो 5 वर्षमा हिजो जल्नुभन्दा अगाडि जस्तो थियो, यो 5 वर्षभित्रमा त्यही एउटा सिंहदरबार जस्ताको तस्तै बनाएर देखाऊ, यो मेरो चुनौती हो यो सरकारलाई। अरू 10वटा बनाउने त कल्पना नगर होइन। अनि फिर्ता आउँछन् मरेका भन्थे, सिराको गोलबजारतिर मरेका फिर्ता आए व्यक्तिका, त्यहाँ पनि एउटा उद्यमीको घर करोडौँको सम्पत्ति सिद्ध्याइयो होइन।
हो।
त्यो आन्दोलनमा मिनबहादुर गुरुङको अपराध के थियो क्या? 22वटा जलाइदिए जसले 1400 परिवारलाई रोजगार दिएको थियो, 1400 परिवार बाँचेको थियो, अनि यहाँ 5 लाख रोजगार दिने भन्ने घोषणा गरेर हिँडे होइन। मिनबहादुर एक्लैले चाहिँ 14,000 मान्छेलाई रोजगार दिएको थियो नि त 1400 परिवारलाई, थिएन? अरबौँको सम्पत्ति बुटी टाट बनाएर आगो लगाइदिए, उनले राज्य चलाएका थिए र? थिए।
थिएनन्।
अनि अहिले पनि केही व्यवसायीसँग साइनो त यो सरकारका मान्छेले पनि जोडेका छन्। BYD त्यसको एउटा उदाहरण हो। ए अरूले चाहिँ गरेको भ्रष्टाचार, उनले गरेको चाहिँ प्रसाद।
त्यो भन्न मिलेन।
उनलाई मन पर्दा गुरुद्वार पनि हरिद्वार, अनि उनलाई मन परेन भने हरिद्वार पनि गुरुद्वार त हुँदैन होला।
भनेपछि रासोपाको हरकत चाहिँ त्यस्तो भयो नि त अहिले।
व्यवहार त त्यही छ त सर, त्यही देखिन्छ त। राम्रो गर न। अस्ति एउटा के विषय राम्रो गरे हाम्रो अध्यक्षले, हाम्रो चाहिँ 100% समर्थन हुन्छ भनिदिनु भयो त।
प्रशंसा।
हो, यसरी बुद्धि आउनुपर्छ अरे फेरि रासोपा कार्यकर्ता हो, त्यो बुद्धि आउने गरेको निर्णय गर न। हामी रासोपाको आलोचना गर्न जन्मेकै होइन क्या, हाम्रो त राजनीतिक विमति हो, राजनीतिक तर्क हो। जति सक्दो राम्रो होस्, सुधार्नका निमित्त चाहिँ हाम्रो खबरदारी हो क्या। प्रतिपक्ष भनेकै खबरदारी हो। उसले खबरदारी गरेन भने प्रतिपक्ष नै हुँदैन नि, सत्तामै सामेल भए भइगयो नि, होइन र? त्यसकारण राष्ट्र र जनताका विषयमा बोल्दा विरोध सम्झिनु भएन क्या, सुझावको रूपमा ग्रहण गर्नु पर्यो। त शिक्षामा कर नलाउनु, स्वास्थ्यमा कर नलाउनु, अब बिरामी भएर पनि कर, मर्दा पनि कर, जन्मिँदा पनि कर, अनि बाँकी जीवन बाँच्न चाहिँ राज्यले खोइ त सेवा सुविधा। तपाईँको यतिसम्म रहेछ शैक्षिक लोन भनेर प्रचार गर्छन्। यो देशभित्र पढ्न ब्याङ्कले लोन दिँदो रहन्छ शैक्षिक लोन, विदेश जान मात्रै, जति पनि अरे विदेश जान चाहिँ। अनि यो के हो? देशको राम्रो युवा बाहिर पठाऊ भने होइन, अनि राज्यले यो देश बनाउन आएको। सम्माननीय प्रधानमन्त्री बालेनजी, देशभित्रै कम्तीमा ग्रेजुएसन र मास्टर डिग्री पढ्न कुनै विद्यार्थीले शैक्षिक लोन माग्छ भने दिने व्यवस्था गर्नुहोस्। मेरो सरकारलाई अनुरोध छ, अर्थमन्त्रीलाई अनुरोध छ। ए बाबा, उच्च शिक्षा यहाँ हासिल गर्छु, मेरो सानो प्रपर्टी छ, त्यसबाट मलाई शैक्षिक लोन देऊ, कुनै पनि ब्याङ्कले दिँदैन रहेछ। अनि अस्ट्रेलिया जान, जापान जान, अमेरिका जान चाहिँ लोन दिने अरे। अनि यो नीति चाहिँ कस्तो हो? देश छोड भने होइन। अनि देशको जनशक्ति देश निकाला गर्ने नीति अख्तियार गरेर राष्ट्र बन्छ भनेर पत्याइदिनु पर्ने। यो देशको युवा पलायन रोक न, अनि राष्ट्र निर्माण हुन्छ। राष्ट्रपाको सरकारले यो ल्याओस् न पहिला।
यो तपाईँको सन्देश।
यो मेरो सन्देश। अर्को एउटा बडा रमाइलो प्रचार गरे छन्, त्यो एआईबाट ट्याक्क चाहिँ फोटो भिडियो बनाएर बालेन सरकारले हेटौँडा कपडा उद्योग चमत्कार गर्यो देखिस् भने। कति दिन हो ठिक छ, टिकिन्छ? मेरो प्रश्न क्या, दुई चारवटा मिसिन ल्याएर अहिले 500-700 मिटर कपडा उत्पादन गरेर विकास हुन्छ? त्यसलाई चाहिने कच्चा पदार्थ देशभित्र उत्पादन हुन्छ कि हुँदैन? त्यो उत्पादनको आधार छ कि छैन? छ कि छैन? मूल प्रश्न यो हो क्या। त्यसकारण कपास खेती प्रमोट गर्नुहोस् न पहिला। हजारौँ टन कपास खेती अथवा धागो के केबाट बन्छ, कृषिमा किसानहरूलाई त्यहाँ प्रमोट गर्नुहोस्, त्यो उत्पादनतिर प्रमोट गर्नुहोस्। त्यस पछाडि धागो कारखाना राम्ररी चल्छ, धागो कारखाना टिक्नु पर्यो क्या। अनि जब धागो उत्पादन हुन्छ भनेपछि अनि चल्छ कपडा कारखाना। भारतबाट धागो ल्याएर कति दिन चलाउने? एक हप्ता, एक महिना, 15 दिन फन्डा गर्ने। अहिले त्यहाँ कति अरब लगानी भयो होला। अनि त्यसैको सामा ब्याज बोक्दैन, अनि कता कपडा कारखाना चलो भन्ने क्या। तल जमिनबाट उभिनु पर्यो क्या, हावामा उभिएको त देखाउन सकिएला क्या, देखाउन सकिन्छ, तर त्यहाँ उभिने जग फुस्स हावैबाट भर्या होला, त्यहाँ छेसको लागिसक्दा त जमिनमा पछारिन्छ भनेको फेरि उद्योग बन्द हुन्छ। अनि यो नौटङ्कीको के अर्थ हुन्छ?
भनेपछि यो जसरी अहिले सरकारले पुराना बन्द भएका उद्योगहरूलाई पुनर् यो खोल्ने र सञ्चालन गर्ने जुन उद्देश्य लिएको छ, यो सकारात्मक छैन?
ए रमाइलोको लागि सकारात्मक मान्न सकिन्छ, अनि त्यसको जग छैन भने सकारात्मक मानेर चाहिँ के गर्नुहुन्छ? ल एकछिन राम्रो वाह सरकार, वाह प्रधानमन्त्री, वाह बालेनजी, वाह उद्योग मन्त्री भनौँला, अनि 3 महिनापछि उद्योग बन्द भयो भने चाहिँ के भन्ने भने क्या मेरो प्रश्न क्या, एक्जाम्पल मेरो क्या।
अनि सरकारले सञ्चालन गर्ने रे बलले पनि सञ्चालन हुन्छ नि त।
कता बलले सञ्चालन हुन्छ भने ऋणबाट उद्योग चल्छ, सरकारले ढुकुटीबाट खर्च गरेर कति दिन चलाउँछ भने क्या।
सम्भव हुँदैन नि, त्यो असम्भव कुरा हो। त्यसकारण त्यसको फाउन्डेसनमा जाउँ न पहिला। किसानहरूलाई कपास उत्पादन गर्ने भन, मल बिउ उत्पादन कहाँ भूगोल क्षेत्र तोकिदेऊ कृषि मन्त्रालय मार्फत, अनि त्यो उत्पादन भएको बरु सरकारले किनिदेऊ, अनि धागो कारखानाले किन्छ नि त्यो, अनि धागो उत्पादन गर, अनि कपडा कारखाना त अनि दीर्घ जीवन भएर चलेन। अब मैले भने चाहिँ यो नेगेटिभ हो, सकारात्मक बाटो चाहिँ यो हो क्या। राइस मिल चलाउने भन्ने अनि कोदो रोपेर राइस मिल चल्छ? चल्छ, मलाई यति दिनु न, खेत बाँझै हुन्छ अनि यहाँ राइस मिल चल्छ, अनि दुई चार बोरा भुस ल्याएर मेसिन उद्घाटन त गर्न सकिन्छ, तर मिल त सस्टेनेबल हुनु पर्यो नि, दीर्घकालीन रूपमा अगाडि जाने हुनु पर्यो नि। त्यसका लागि पोलिसी बनाऊ। त्यो सरकारले चलाउने भन्दा पनि राष्ट्रिय पुँजीपतिहरूलाई जो त्यसमा लगानी गर्न चाहन्छन् उनलाई चाहिँ सस्टेनेबल फ्लेक्सिबल नीति बनाएर जिम्मा देऊ न, होइन? अनि किसानहरूलाई कच्चा पदार्थ उत्पादनका निमित्त प्रेरित गर्ने योजना ल्याऊ क्या। अनि यता कृषिको योजना चाहिँ लोकल मल बिउ र उत्पादन घटाउनेतिर छ, बरु चाहिँ कोसीको बालुवा बोकेर तराईका जमिन पुगेर प्लटिङतिर उत्प्रेरित गर्छ सरकार। अनि विराटनगर जुट मिल पनि एउटा मेसिन चलाएर जुट मिल पनि चलो भन्न मिल्छ। अनि जुट मिल चलाउन पाटा खेती गर्नु पर्दैन, हजारौँ हजार बिघामा चाहिँ पाटा खेती भएन जुट मिल चल्छ। अनि हो त्यो फाउन्डेसनमा पहिला जानु पर्यो क्या। त्यसकारण हामी आन्तरिक उत्पादनले बलियो हुनका निमित्त हामीले कृषिलाई प्रमोट गर्ने हो।
अनि सरकारको बाटो त्यो अब होस् भन्ने तपाईँको चाहना।
सरकारको बाटो त्यो त देखिँदै देखिँदैन क्या, देखिनँ मैले चाहिँ, अब मेरो आँखा पुगेनन् कि। त्यस्तो नीति छ भने मलाई कसैले सम्झाइदिए हुन्छ, म फेरि प्रश्न गर्दिनँ, म फेरि प्रश्न गर्दिनँ। त्यसकारण हाम्रो अर्थतन्त्रलाई हैन बलियो गर्न, यसलाई अगाडि बढाउन र यसलाई दीर्घकालीन यात्रामा लैजान, नेपालीहरूको प्रति व्यक्ति आय वृद्धि गर्न र नेपालले समृद्धिको यात्रा गर्न कृषिलाई मजबुत नगरिकन सम्भावनै छैन क्या। अब प्याज खुर्सानी मात्रै 22-23 अरबको ल्याउने हैन, टोटल खाद्यान्नमा खरबमा हामी भारतबाट आयात गर्ने अनि समृद्धिको गफ गर्न सुहाउँछ, मिल्छ? कति दिन दुबई, मलेसिया, कतार गएर हाम्रो समृद्धिको मापन हुँदैन। जापानबाट पठाएको पैसा भारत जान्छ हो, कोरियाबाट नेपालको घरमा आएर पैसा बस्दैन क्या। हाम्रो ढुकुटीमा रेमिटेन्स पनि बस्दैन। त्यो चामल किन्ने नाममा, उपकरण किन्ने नाममा भारतै छिर्ने हो, चाइनै छिर्ने हो क्या। समृद्धिको मापनलाई अगाडि बढाउन र राष्ट्र समृद्ध हुन त ढुकुटीमा हाम्रो बचत हुनु पर्यो नि, हैन?
हजुर।
त्यो चाहिँ राष्ट्रिय चाहिँ उत्पादनमा आत्मनिर्भर हुन लगानी हुनु पर्यो। अनि त्यो नभएसम्म स्वर्णिमजी भन्दा अर्को उहाँको हजुरबाउ भन्न मिल्ने पश्चिम हैन अमेरिकामा भएको हार्वर्ड अक्सफोर्ड भन्दा पनि अझ उच्च विश्वविद्यालय काहीँ छ, त्यहाँबाट अर्थशास्त्रमा चाहिँ 10 पल्ट पिएचडी गरेर आए पनि नेपाल बुझ्दैन क्या। नेपालको वस्तुगत अवस्था बुझेर अर्थनीति बनाउनु पर्यो।
हुन्छ सर, निकै महत्त्वपूर्ण समय दिएर यो संवादको अवसर दिनुभयो। समय संवादको लागि धेरै धन्यवाद यहाँलाई।
हस्, धन्यवाद, नमस्कार।